भदौ घटनापछि दुईजना लिडरहरूको उदय छ नि, गगन कुमार थापा र बालेन शाह।
त्यो महानगर चलाएको योग्यता प्रधानमन्त्री बन्नको लागि पर्याप्त हो भन्ने म ठान्दिनँ। सम्भवतः त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हैन जनसमर्थन, मैले फेरि भोट भनिरहेको छैन
झापा 5बाट जो जिते पनि ऊ कतै अधिनायकवादी हुने त होइन
हो, यो डर छ। मैले स्पष्ट भन्छु कुरा। पुराना दल वा नयाँ दलको कुरा मात्रै होइन, पुराना संस्था र नयाँ संस्था भनेको त्यसको बिचमा भएको त्यो गडबडीहरूलाई पनि सम्बोधन गर्न सक्नुपर्छ पहिलो कुरा। त्यो हुने आधार चाहिँ यो निर्वाचनले मात्रै दिन्छ भन्ने मलाई लाग्दैन। त्यो उसको
पुरानो संस्था र नयाँ संस्था भन्नु भने के हो यो?
पुरानो संस्था भनेको चाहिँ त्यो सम्भवतः ज्ञानेन्द्र शाहको कुरा पनि आउन सक्छ यसमा।
नमस्कार, म विकास थपलिया। आज हामी फागुन 21 गते हुने आम निर्वाचन र त्यसपछिको राजनीतिक परिदृश्य, तस्बिर कस्तो हुन्छ त्यो बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्टुडियोमा निम्ताएका छौँ राजनीतिक विश्लेषक राम गुरुङलाई। नमस्ते, यहाँलाई स्वागत छ।
ए नमस्ते नमस्ते।
फागुन 21 गतेको निर्वाचनको तस्बिर र त्यसपछिको राजनीतिको परिदृश्यमा हामी कुराकानी गर्दैछौँ। अझै पनि दुई सातामा निर्वाचन हुँदैछ। कतिपयहरूको आङ्कलन फागुन 21 गते निर्वाचन हुन्छ र भनेर शङ्का व्यक्त गर्छन्, किन होला?
होइन, यो यस्तो पनि हो नि, कुनै पनि कुरा ठ्याक्कै घटना नघटिसक्दासम्म त्यो शङ्का आशंका हुनु स्वाभाविक हो। त्यसको म चाहिँ धेरै कुरामा त्यसले पोजिटिभ कुराहरू ल्याउँछ भन्ने म ठान्ने मान्छे हो। पोजिटिभ चाहिँ कुन अर्थमा भन्दा यसो शङ्का गर्दै जाँदा त्यसमा कमजोरीहरू पत्ता लाग्दै जान्छ र त्यसलाई सम्बोधन गर्दै जाँदा अनि चाहेको कुरा प्राप्त हुन्छ भन्ने एउटा त्यो भनौँ न मान्यता विश्वास पनि हो भन्ने र मान्ने हो भने फागुन 21 को चुनाव निर्वाचन टर्ने कुरा अहिलेलाई सरसर्ती हेर्दा त्यति भरपर्दो कुरा टर्छ भन्ने कुरा त्यति भरपर्दो कुरा चाहिँ होइन। तर फेरि पनि कुनै पनि कुरा घटना नघट्दासम्मको अवधिलाई यस्तै हो भनेर त्यो फिजिकल साइन्समा जस्तो होइन, अथवा त्यो ठ्याक्कै त्यो ठोस कुरा गर्न नसक्ने भएको त्यो आशंकालाई अहिले त्यो जुन उठिरहेछ त्यति बलियो त भएको जस्तो सुन्दिनँ मैले त्यो आशंकाहरू। त त्यो आशंकालाई नकारै हाल्न सक्ने अवस्था मैले देख्दिनँ। त्यसको म दुईवटा या तिनवटा कारण कति सक्छु म त्यो वस्तुगत हुन कोसिस गर्छु है त।
हुन्छ,
एउटा कारण भनेको चाहिँ प्रमुख राजनीतिक दलहरू खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले लोकतान्त्रिक प्रक्रियालाई सम्मान गर्दै निर्वाचनमा आफूलाई अगाडि बढाएको भए पनि कतिपय सवालमा उहाँका नेताहरू खास गरी एमालेको अध्यक्ष केपी शर्मा ओलीको कहिलेकाहीँ मलाई लाग्छ हरेक उहाँको अभिव्यक्तिहरूमा एउटा एउटा कुरा आइराखेको छ। त्यो भनेको चाहिँ के राज्यले चाह्यो भने हामी त चुनावको लागि तयारै छौँ, राज्यले गर्न सक्छ सक्दैन भन्ने कुरा हुन्छ नि त भन्नुभएको छ। त्यसको अर्थ के हो भने एमाले पनि दलको रूपमा वा सङ्गठनको रूपमा चाहिँ यो निर्वाचन हुन सक्छ वा हुन्छ भन्ने कुरामा आश्वस्त नभएको हो कि भनेर हामीले पनि फेरि शङ्का गर्ने ठाउँ छ। एउटा कुरा त्यो हो भनेको प्रमुख दलहरू नै विश्वस्त छैनन् कि भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ एकदमै वस्तुगत यो चुनाव नहोस् होइन, तर सम्भावना वा त्यो आशंका चाहिँ कहाँनिर पनि अलिकति बल पुग्छ भने एउटा। दोस्रो कुरा चाहिँ अहिले पनि जुन हिसाबले दलका कार्यकर्ताहरू चुनावमा एकदम एग्रेसिभ भएर लाग्नुपर्ने हो होइन, अनि जनता कहाँ पुग्नुपर्ने हो, त्यो भोटिङका लागि चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न लाग्नुपर्ने हो, क्याम्पेन गर्न, जुन तहमा विगतका निर्वाचनहरूमा हामीले देख्दै आएका हौँ, भोग्दै आएका हौँ, त्यस्तो मैले देखिरहेको छैन। भनेको नागरिकको तहमा पनि निर्वाचनप्रति उत्साह नहुँदाखेरिमा निर्वाचन गराउनका लागि राज्यलाई दबाब दिने त्यो सामाजिक आधार अलिक बनिसकेको छैन कि भन्ने लाग्छ।
यो नागरिकमा पनि उत्साह छैन अहिलेको निर्वाचन लिएर।
त्यस्तो देख्दिनँ मैले, देख्दिनँ, किन अनेस्टली बोल्ने हो होइन। त्यो राजनीतिक उपभोगको लागि भन्ने पोलिटिकल कन्जम्सनको लागि मात्रै बोलेर भएन। तर ग्राउन्ड रियालिटी चाहिँ के हो भने नागरिकमा त्यत्रो उत्साह छैन भनेको सामाजिक स्तरमा पनि यो चुनावलाई त्यति धेरै बल पुर्याउने गरेर माहौल बनेको देख्दिनँ। बन्नै बाँकी छ फेरि, त्यसको अर्थ अझै हामीसँग समय थुप्रै छ होइन। दोस्रो कुरा त्यो भनेको नागरिक तह र सामाजिक आधार त्यति बलियो नबनिसकेको को कारणले गर्दा चुनाव हुँदैन कि भन्ने आशंकालाई बल पुग्छ कि भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ के हो भने अहिलेसम्म यो अन्तर्राष्ट्रिय जगतहरूबाट होइन, खास गरी नेपालको भलो चाहने राष्ट्रहरू, मित्र राष्ट्रहरूबाट मुखरित भएर यो चुनावको पक्षमा त्यति बल पुग्ने खालको कुराहरू नआएको हामीले त्यति मिडियाहरूमा पढ्न पाएका छैनौँ, किनभने हामी सर्वसाधारण त मिडियाबाटै हेर्ने हो, नपाएको कारणले गर्दा पनि होइन, अन्तर्राष्ट्रिय तवरमा पनि यसलाई कसरी दिएको छ भन्ने कुराहरू को त्यो त्यो आधिकारिक धारणा अहिलेसम्म नआइसकेको कारणले गर्दा हुँदैन कि भन्ने हो। तर त्यसरी नसोचौँ, निर्वाचन हुन्छ, गर्नुपर्छ भनेर सोचौँ अहिलेलाई।
यो फागुन 7 गते प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक समस्या समाधान नभइकन निर्वाचनको के औचित्य भन्ने ढङ्गको स्टेटमेन्ट दिनुभएको छ, जुन स्टेटमेन्ट जेन्जीहरूले र अन्य राजनैतिक दलका नेताहरूले पनि सार्वजनिक रूपमा बोलिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
म के चाहिँ कुरामा आफ्नो मत मेरो अडान छ भने, एउटा कुरा चाहिँ अहिलेको राजनीतिक दलहरू, खास गरी गणतन्त्रलाई समर्थन गर्ने, गणतन्त्रलाई नमान्ने दलहरू जुन हामीले राजनीतिक वृत्तमा देखिराखेका छौँ, उहाँहरूमा दुईवटा खालको एउटा अतिवाद छ। एउटा अतिवाद भनेको चाहिँ जस्तो अहिले गणतन्त्र पक्षधर नेताहरू चाहिँ होइन, यो पुरानो संस्थाको कुनै अर्थ छैन, यसको राजनीतिक अस्तित्व समाप्त भयो अथवा राजनीतिक अर्थ यसको छैन भन्ने ढङ्गले जुन किसिमको प्रचारबाजी गरिरहेको छ वा कुराकानी भएको छ, त्यो पनि सम्पूर्णतः सत्य होइन। किनभने कुनै पनि एकपल्ट अस्तित्वमा आएर त्यत्रो समयसम्म राज गरेको संस्था त्यो सजिलै त्यो जान्छ भन्ने होइन। त्यो अर्थमा पनि तपाईँले उल्लेख गर्नुभएको हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले जुन सन्देश दिनुभएको छ प्रजातन्त्र दिवसको उपलक्ष्यमा, त्यो अर्थमा त्यसको अर्थ छ भन्ने म ठान्छु। किन अर्थ छ भने जस्तो उहाँले, मैले त सुनेको छैन, तपाईँले भनेकै कुरा त्यो शब्दलाई लिने हो भने साँच्चै राजनीतिक समाधान बिनाको इलेक्सनको अर्थ छैन। त्यो इलेक्सन गर्न खोज्दा पनि छैन, नगर्न खोज्दाको पनि त्यसको अर्थ छैन। किनभने राजनीति भने हाम्रो यहाँको समस्या के हो त भन्दा अहिलेसम्म जे बिग्रियो अथवा जे पायौँ त्यो सबै राजनीतिक परिदृश्यले वा राजनीतिक घटनाक्रमले, राजनीतिले भएको कुरा हो। त्यो राम्रो हुँदा पनि बिगार्ने कुरा पनि त्यही छ, सपार्ने कुरा पनि त्यही छ। त्यसरी हेर्ने हो भने अहिले हामीले निर्वाचन किन गर्न गइराखेका छौँ भन्ने कुराको अर्थ खोज्नुपर्ने हुन्छ, होइन?
जस्तो निर्वाचनभन्दा अगाडि राजनैतिक समस्या भनिएको छ नि, के कस्ता समस्याहरू छन् जुन चाहिँ समाधान नगरिकन निर्वाचन हुनु हुँदैन थियो? तपाईँलाई लागेको राजनैतिक समस्याहरू के के हुन्? To the point.
त्यसमा टु the point आउँदा एउटा चाहिँ यस्तो हो, पहिलो कुरा चाहिँ अहिलेको दलहरू सबै अहिले सबै निर्वाचनको पक्षमा छन्, सबैले निर्वाचनमा मतदान गर्छन् वा सबैले यसमा सहभागी हुनुको अर्थ यो व्यवस्थालाई वा यो अवस्थालाई चाहिँ अनुमोदन गरेको वा विरोध गरेको भन्ने अर्थ लाग्दैन। कतिपय मान्छे मतदाताको रूपमा पनि मतदान नगरिकन बस्न सक्ने मान्छेहरू पनि हुन सक्छन्। कतिपय दलका नेताहरू, प्रभावशाली ठानिएका नेताहरू पनि अहिलेको निर्वाचनमा निष्क्रिय भएर वा आफूलाई गुमनाम जस्तो राखेको पनि हुन सक्छन्। त्यो हामीले कति देखिराखेका छौँ, अहिले नाम लिन साध्य लाग्दैन। भनेको धेरै कुराहरू चाहिँ के छ भन्नु होला भने राजनीतिक त्यो समस्याहरू भनेको चाहिँ एउटा कुरा चाहिँ अहिलेको निर्वाचन चाहिँ केमा केन्द्रित, केले यसले के सम्बोधन गर्न सक्नुपर्छ भने यो चाहिँ यो पुराना दल वा नयाँ दलको कुरा मात्रै होइन, पुराना संस्था र नयाँ संस्था भनेको त्यसको बिचमा भएको त्यो गडबडीहरूलाई पनि सम्बोधन गर्न सक्नुपर्छ पहिलो कुरा। त्यो हुने आधार चाहिँ यो निर्वाचनले मात्रै दिन्छ भन्ने मलाई लाग्दैन। त्यो उसको
पुरानो संस्था र नयाँ संस्था भन्नु भने के हो यो?
पुरानो संस्था भनेको चाहिँ त्यो सम्भवतः ज्ञानेन्द्र शाहको कुरा पनि आउन सक्छ यसमा। भनेको ज्ञानेन्द्र शाहको कुरा चाहिँ मैले फेरि यो भनेर राष्ट्र संस्था चाहिँ पुनर्जीवित हुनुपर्छ भन्ने कुरा गरेको होइन कि त्यो पनि त काहीँ न काहीँ आफूलाई शक्ति आर्जन गर्दै गइरहेको अवस्था छ नि त, होइन? त्यसले चाहेको राजनीतिक समस्या, उसले देखेको राजनीतिक समस्या के हो भन्ने कुरालाई सम्बोधन नगरिकन वा त्यसलाई ठाउँ नदिकन यो निर्वाचन जाँदा भोलि त्यही शक्ति आर्जन गरिरहँदै आइरहेको संस्था फेरि अहिलेको भन्दा अहिले जुन हामीसँग राजनीतिक शक्ति छन्, राजनीतिक दल छन्, त्योभन्दा शक्तिशाली भएर आएको खण्डमा त फेरि अहिलेको निर्वाचनले सल्युसन दिन सक्ने त हामी ठाउँ भेट्दैनौँ। त्यो अर्थमा पनि त्यही पुरानै संस्थालाई चुनावमा सहभागी गराउनुपर्छ वा राजनीति दलले बोक्नुपर्छ भन्ने होइन। पुराना संस्थाको असन्तुष्टिको कारण के हो, त्यसले शक्ति आर्जन गर्दै गइरहेको कारण के हो वा गर्न खोजेको कारण के हो, त्यसलाई चाहिँ यो निर्वाचनले सम्बोधन गर्ने गरेर निर्वाचन हुनुपर्छ भन्ने हो। त्यो अर्थमा चाहिँ राजनीतिक समस्या त्यहाँनिर समाधान
त्यो तपाईँले भनेको अथवा बाहिर माग भएअनुसारको राज संस्थाको व्यवस्थापन कसरी हुनसक्छ?
होइन। राज संस्थाको व्यवस्थापन कुरो त मलाई लाग्दैन, अहिले त्यो सान्दर्भिक बहस हो भन्ने कुरो लाग्दैन। तर राज संस्थालाई नै आदर्श मान्ने ठुलो पङ्क्ति पनि त छ।
त्यसको व्यवस्थापन कसरी हुन सक्छ?
त्यसको व्यवस्थापन भनेको चाहिँ उनीहरूले अब संस्थागत रूपमा सम्बोधन गर्न कति सम्भव छ त्यो फेरि बृहत्तर बहसको आवश्यकता पर्छ होला। तर वस्तुगत रूपमा एकदम छोटछोट गर्ने भनेको जस्तो भ्रष्टाचारको कुरा त त्यो संस्थामा प्रति आस्था राख्ने मान्छेले पनि उठाएका छन्। अनि यो भनौँ न राज्यले जे दिन खोजेको तल डेलिभरीको कुराहरू छ भनेको स्थानीय निकायसम्म गएर एउटा जनताले घर घरमासम्म पाउन सक्ने जुन सेवा राज्यले दिने सेवा सुविधा र शर्तहरू पनि छ, त्यो कुरालाई डेलिभरी गर्नलाई कहाँनिर समस्या छ भन्ने कुरा त उहाँहरूले पनि उठाउनु भएको छ। त्यो कुराको पनि सम्बोधन हुनुपर्छ। भनेको त्यो दुई तिनवटा कुराहरूलाई सम्बोधन गर्ने भनेको चाहिँ अहिले यो निर्वाचन अगाडि भएका घोषणापत्रहरूमा एउटा आउनु पर्थ्यो, सम्भवतः त्यो कुराहरू आएका पनि होलान्। धेरै दलको घोषणापत्र सार्वजनिक नभइसकेको कारणले गर्दा अहिले के छ भन्न सक्ने भएन।
तर भाष्य चाहिँ यसरी निर्माण गरिएको छ कि देश भूराजनीतिक भुमरीमा फसिसकेको छ, यदि एउटा मियो संस्थाको रूपमा राज संस्थालाई नराख्ने हो भने देशकै अस्तित्व सङ्कटमा पर्छ भन्ने खालको त्यो भाष्यहरू निर्माण गरिएको छ नि, अवस्था त्यस्तै हो।
होइन, त्यो कन्सपिरेसी शङ्का गर्ने होइन अथवा हामीलाई प्रमाण बिना बोलिदिने कुराहरू पनि हामीले त्यसलाई खपत गरिराखेका छौँ, त्यसलाई मजा लिइराखेका छौँ। अब यो अहिले यो भूमण्डलीकृत जुन विश्व छ त्यसमा कुनै देशले कुनै देशलाई असर गर्यो वा प्रभावित गरेन भनेर भन्ने कुरा त त्यो आफैमा त्यो चाहिँ हास्यास्पद कुरा हुन्छ। भनेको कुनै पनि देश कुनै पनि देशको कुरासँग त्यो प्रभावित हुनसक्छ वा त्यसमा हस्तक्षेपै त म भन्दिनँ, तर कहीँ न कहीँ आफ्नो एउटा एउटा स्वार्थहरू जोडिएको हुन्छ, त्यसलाई नकार्न सकिँदैन।
तर पछिल्लो राजनैतिक घटनाक्रममा अमेरिकाको सक्रियता, पश्चिमाहरूको सक्रियता, भारतीयको सक्रियता र चीनको सक्रियताले कसरी हेर्नु भएको छ?
नेपाल यस्तो एउटा ठाउँमा बस्यो नि, पृथ्वीको त्यो गोलो ठाउँमा एउटा यस्तो ठाउँमा बस्यो, हामी सानो भूगोलमा सानो भए पनि संसारको लागि राजनीतिक हिसाबमा पनि, आर्थिक हिसाबमा पनि र सांस्कृतिक हिसाबमा पनि एउटा हामीले चाहिँ पुलको भूमिकामा छौँ भन्ने लाग्छ होइन। त्यो अर्थमा चाहिँ हामीसँग जोडिएको चीन वा भारतले हाम्रो नेपालमा भइरहेको यो त्यो पनि अवस्था परिवर्तनको लागि भइरहेको चुनावको सन्दर्भमा चासो देखाएनन् वा देखाउन हुँदैन, देखाउँदैनन् भन्ने त त्यो त म मान्दिनँ, स्वाभाविक हो, त्यो देखाउँछन्। र जहाँसम्म तपाईँले भन्नुभएको अमेरिकाको कुरा छ, अब अमेरिका एक हिसाबले विश्व राजनीतिमा राजनीतिको कोषलाई नै सेभ गर्ने, आजसम्मको मितिलाई हेर्दा, आजसम्मको अवस्थालाई हेर्दा विश्वको राजनीतिलाई नै सेभ गर्ने त्यो ठाउँ, त्यो शक्ति आर्जन गरेर बसेको राष्ट्रले फेरि पनि नेपाल जस्तो यो हामी जुन ठाउँमा लोकेटेड छ हाम्रो देश, त्यो हिसाबले अमेरिकाले चासो देखाएन वा देखाउनु हुँदैन भन्ने कुरा होइन, देखाएन भन्ने मलाई लाग्यो होला। तर उहाँहरूको चासो वा सरोकार कहाँसम्म हो भन्ने कुरा चाहिँ त्यो चाहिँ फेरि छुट्टै कुरा हो होइन।
होइन, देश भूराजनीतिक भुमरीमै फस्यो भनिन्छ नि, त्यस्तै हो कि यो चाहिँ एउटा तपाईँले भने जस्तै कन्सपिरेसी थ्योरी अन्तर्गतको कुरा हो यो?
म दुईवटा कुरामा, यसमा दुइटैमा म ब्यालेन्समा के भन्छु भने, ब्यालेन्समा बोल्दा चाहिँ भुमरीमा फसेन भन्न सक्ने आधार पनि किन छैन भने पछिल्ला केही घटनाक्रमले हामीलाई के देखाएको छ भने त्यो चाहे अमेरिकाको जिम्मेवार नागरिकले बङ्गलादेशको पछाडिको वा श्रीलङ्का पछाडिको निर्वाचन चाहिँ नेपालमा हुन लागेको निर्वाचन चाहिँ यो चाहिँ अमेरिकनको लागि अवसर हुनसक्छ भनेको कुराले चाहिँ के प्रश्न गर्छ भने त्यो फेरि पनि त्यसको अर्थहरू अनेक लाग्न सक्छन्। म जोगिएर बोल्दैछु है, त्यसको अर्थहरू अनेक लाग्न होइन जोगिएर बोल्नुपर्ने किन, म त्यसको विद्यार्थी होइन, त्यसको ज्ञाता चाहिँ होइन, खालि तपाईँको त्यो जिज्ञासालाई सम्बोधन गर्दा चाहिँ के हो भने त्यो निर्वाचन त्यो स्टेटमेन्ट आइराख्दै गर्दा सञ्चार माध्यममा त्यो स्टेटमेन्ट जोडतोडका साथ आइराख्दा मैले भन्न सक्ने कुरा चाहिँ के हो भने नेपालको निर्वाचन साँच्चै उहाँहरूले प्राथमिकता साथ हेरिराख्नु भएको छ भन्ने कुरा चाहिँ सत्य कुरा हो।
किन जोगिएर बोल्दै हुनुहुन्छ? ओके।
त्यो अर्थलाई अब भुमरीमा फसेको अर्थ लाउँदा पनि भयो, अथवा यो निर्वाचनले चाहिँ फेरि हाम्रो यो छिमेकी राष्ट्र वा मित्र राष्ट्रहरूसँगको जुन हाम्रो अहिलेसम्मको आर्थिक सम्बन्ध, राजनीतिक सम्बन्ध, सांस्कृतिक सम्बन्धहरू जे छ त्यसलाई नवीकरण गर्दैछ भनेर पनि त बुझ्न सकिन्छ भनेर दोहोरो अर्थ लाग्न सक्छ यसको चाहिँ।
तर यो निर्वाचनलाई अमेरिकीहरूको अलि बढी चासो किन भन्ने प्रश्न र धेरैको आरोप फेरि नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई अमेरिकीहरूको इन्ट्रेस्ट अनुसार चलेको भन्ने आरोप तपाईँले पनि सुन्नुभयो होला।
सुनेको छु,
खास गरी बालेन शाहलाई जोडेर त्यो आरोप लाग्छ र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई पनि जोडिन्छ। यसलाई कसरी हेर्ने?
एउटा कुरा चाहिँ म के चाहिँ मान्दिनँ भने हाम्रो देशको राजनीतिक दल वा हाम्रो देशको राजनीतिक दललाई प्रतिनिधित्व गर्ने नेताहरूलाई सबै कुरालाई विदेशको काखपोल्टामा लगेर राखिदिने, विदेशीले बनायो भनिदिने हो भने अनि हाम्रो देश भनेर किन बस्ने? त्यो त प्रश्न आउँछ क्या। किन आउँछ भने अनि हरेक राजनीतिक दललाई चाहिँ विदेशले खडा गरिदिएको भनिराख्ने, अनि हरेक नेतालाई विदेशीले बनाइदिएको भनिराख्ने, त्यसै भनिराख्दाखेरि पनि हाम्रो लागि काम गरिदिने पार्टी चाहिँ को त अथवा नेता चाहिँ को त भन्ने प्रश्नको जवाफ दिन पनि तयार हुनुपर्छ भन्ने लाग्छ। तर सँगसँगै फेरि अर्को सत्य के पनि हो भने पुराना दलहरूलाई सच्चिने मौका हुँदाहुँदै नागरिकले त्यो सजाय दिन सक्ने अवस्था हुँदाहुँदै र नयाँ राजनीतिक दल किन चाहिन्थ्यो भन्ने प्रश्न पनि त्यत्तिकै त्यो स्वाभाविक हो होइन लोकतान्त्रिक मुलुकमा। फेरि पनि त्यसलाई त्यो दुईटैलाई सिन्थेसिस गरेर भन्दा चाहिँ के हो भने हामीले हरेक कुरालाई शङ्काको दृष्टिबाट हेर्ने वा हाम्रो राष्ट्रिय सार्वभौमिकता जुन छ, हाम्रो जुन स्वाभिमान छ, त्यसलाई सधैँ अर्काले बनाइदिएको कुरा हो भनेर हामीले सधैँ व्याख्या नै गरिराख्ने हो, त्यसमा शङ्का नै गरिराख्ने हो भने नयाँ काम गर्ने मान्छे हामीले पाउँदैनौँ नि त। त्यो कुरा पनि त्यो स्वीकार्नुपर्छ हामीले।
रामजी, यो भदौ घटनापछि दुईजना लिडरहरूको उदय छ नि, गगन कुमार थापा र बालेन शाह। कतिपयले यसलाई अस्वाभाविक मान्लान्, तपाईँ चाहिँ केमा के ठान्नुहुन्छ?
यस्तो गगनको सवालमा म क्लियर के म स्पष्ट के छु भने मैले त्रिचन्द्र क्याम्पस पढ्दादेखि चिनेको मान्छे हो। गगन थापा आजको आउँमा आउनको लागि उसले 25-26 वर्ष खर्च गरेको छ। गगन थापा आज त्यति गगन थापा भएको होइन। हिजो हामीलाई राजतन्त्र नराम्रो भयो, राजतन्त्रले आम नेपालीको कुरा सम्बोधन गर्न सकेन होइन, यसका लागि लड्नुको विकल्प छैन भनेर म गइनँ होला, तपाईँ जानु भएन होला, तर सडकमा बसेर बृहत्तर नागरिकको हितमा बोल्ने मान्छे गगन थापा, त्यो पोस्टर बोय नै भएर निक्लेको व्यक्तित्व गगन थापा, त्यो कुराले उसलाई आज यहाँसम्म ल्याएको हो भन्ने हामीले त्यो उहाँको त्यो लामो यात्रालाई बिर्सिनु हुँदैन। भन्न खोजेको त्यत्तिकै त्यो कसैले जन्माइदिएर बनाइदिएर यहाँ ल्याइदियो भन्ने कुरा म मान्दिनँ। पहिलो कुरा गगन थापाको केसमा। बालेन शाहको केसमा पनि के हो भने बालेन शाहजी जुन हिसाबले अहिले खास गरी हरेक उमेर समूहको मान्छेको बिचमा गाउँ खास गरी सहरी समाजमा जसरी उहाँ पपुलर हुनुहुन्छ, त्यसमा पनि उहाँको मलाई लाग्छ केही न केही आफ्नो व्यक्तिगत उहाँले उपलब्धिहरू हासिल गर्नुभएको छ भन्ने लाग्छ। जस्तो हामीले मलाई थाहा भएको कुरा गर्ने हो भने सङ्गीतको माध्यमबाट जसरी युवा माझमा आफूलाई स्थापित गर्नुभयो त्यो जग आज यहाँसम्म आइपुग्यो भन्ने लाग्छ। फेरि तथापि केही कुराहरूले हामीलाई शङ्का गर्ने ठाउँ कहाँ पनि दिन्छ भने त्यो 81 जुन त्यो ल्याडरमा भर्याङमा जसरी चढिराख्नु भएको छ होइन, यो स्वाभाविक हो र भन्ने पनि लाग्छ। लाग्नु त त्यो नलाग्ने चाहिँ होइन भनेको गगन थापा र बालेन शाहजीको मलाई लाग्दैन राजनैतिक कुरामा तुलना चाहिँ त्यो हामी के गर्छौँ भने सोसियल साइन्समा रिसर्च गर्दा चाहिँ तुलना गर्न चाहिँ बराबरको चिज चाहिन्छ, उस्तै चरित्र भएको चिजहरू चाहिन्छ भने नेता हुँदैमा दुवै बराबर भन्ने हो। मैले फेरि सानो ठुलो भन्न खोजेको होइन, भनेको योगदानको अवधिलाई हेर्दाखेरिमा होइन, त्यो उहाँको त्यो पब्लिकसँगको इन्टरेक्सनको त्यो जुन त्यो वेबलाई हेर्दाखेरिमा, त्यो सबै कुरालाई हेर्दाखेरिमा बालेन शाह र गगन थापा चाहिँ तुलना गर्न सक्ने हुन मिल्ने केसहरू होइन भन्ने म ठान्छु। त्यसमा म एकदमै स्पष्ट छु। तर त्यो हुँदाहुँदै पनि दुईजनाको मान्छेको आउने बाटोहरू फरक छ। एकजना नितान्त सङ्गठनले उठाउँदै आएको मान्छे हो गगन थापा। बालेन शाह भनेको सम्भवतः त्यो समय फेरिएर पनि होला, समाज फेरिएर पनि होला, अनि हामीले नेताबाट गर्ने अपेक्षाहरू पनि फेरिएर पनि होला, अनि नेतालाई केलाई चाहिँ नेता भन्ने हाम्रो त्यो सामाजिक चिन्तन र मान्यताको त्यो मापदण्डहरू फेरिएर पनि होला। भनेको बालेन शाह चाहिँ नितान्त त्यो आफ्नो उपलब्धिको कारणले नेता हुनुभएको कुरा हो भने गगन थापालाई चाहिँ सङ्गठनले नेता बनाएको हो। त्यो अर्थमा दुईवटा कम्पेरेबल कुरा चाहिँ होइन, म त्यस्तो मान्दिनँ त्यो चाहिँ।
तैपनि काठमाडौँ महानगरपालिकाको मेयर जसले आफ्नो पुरा कार्यकाल पनि पुरा नगरिकन देशको प्रधानमन्त्रीको क्यान्डिडेट बन्नु चाहिँ फेरि यसलाई कसरी हेर्ने?
यो कुरामा व्यक्तिगत रूपमा कुनै साथीहरूले चित्त दुखाउनु भए पनि म त्यसलाई सहन्छु, सहौँला, बुझौँला। महानगर चलाएको व्यक्ति प्रधानमन्त्री बन्न सक्छ भन्ने जुन भाष्य बनाएको छ, त्यो महानगर चलाएको योग्यता प्रधानमन्त्री बन्नको लागि पर्याप्त हो भन्ने म ठान्दिनँ। किन म राजनीति समाजशास्त्र, त्यसमा पनि राजनीति समाजशास्त्रमा मेरो विद्यावारिधि हो होइन, त्यो अर्थमा मान्दिनँ। त्यसको कारण दिन्छु मैले तपाईँलाई किन मान्दिनँ भन्दा यो बृहत्तर राज्य चलाउने कुरा र अनि सङ्घीय कानुन अन्तर्गत तोकिदिएको कानुनभित्र बसेर होइन, अनि त्यो कार्यविधि बनाएर एउटा प्रशासकको भूमिकामा बसेर गर्ने काम त त्यो तुलना हुन सक्ने कुरै होइन। तथापि त्यसमा हामीले सम्भावना देख्न सक्छौँ। त्यही सम्भावना देखेर सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भयो होला। फेरि मैले यो भनिराखेको छैन कि महानगर चलाएको मान्छे फेरि प्रधानमन्त्री चलाउनै सक्दैन भन्ने मैले त्यो कुरा भनिराखेको छैन। तर महानगर चलाएको कारणले प्रधानमन्त्री पनि चलाउन सक्छ भन्ने भाष्य चाहिँ त्यो चाहिँ पोलिटिकली रङ हो।
अघि तपाईँले गगन कुमार थापा र बालेन्द्र शाह बीचको तुलनात्मक विश्लेषण गर्नुभयो। अब म रास्वपाकै दुई नेता रवि लामिछाने र बालेन शाह बीच तुलना गर्दाखेरि राजनीतिक रूपमा, राजनीतिक सामाजिक रूपमा तुलना गर्दाखेरि तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, स्पष्ट छ, त्यो मैले मात्रै दुनियाँले भनेको कुरा हो। होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ बालेन शाहज्यू होइन, उहाँले मानेर देशव्यापी अहिले चुनावी क्याम्पेनको एउटा वान अफ the army होइन चिफ जस्तो गरेर हिँडिराख्नु भएको छ। सम्भवतः त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा होइन जनसमर्थन, मैले फेरि भोट भनिरहेको छैन, जनसमर्थन पनि तान्न सफल भएको छ। अब यसले त्यसलाई नै भोटमा कन्भर्ट गरेर निर्वाचन जित्छ कि जित्दैन त्यो छुट्टै कुरा हो। तर अहिले एटलिस्ट कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल तयार गर्न बालेन शाहको राष्ट्रसभाभित्रको इन्ट्रीले र त्योलाई जुन पोजिसन दिएर राखेको छ त्यो हिसाबले सहयोगी पुगेको छ भनेको त्यो अर्थमा बालेन शाहको आफ्नै महत्त्व बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। रवि लामिछाने त मैले त्यो एकदम नचाहिने प्रशंसा गरिराखेको छैन, उहाँको व्यक्तिगत त्यो अरू कुराहरूलाई मैले छोडिदिन्छु, मैले देख्न पाएको कुराहरू गर्ने हो मैले होइन, उहाँको सार्वजनिक जीवनमा आएको कुराहरू गर्ने हो। त्यसरी भन्दा चाहिँ रवि लामिछानेले चाहिँ साँच्चै नेपालमा स्थापित त्यो लामो समयदेखि होइन राजनीति गर्दै आएका, सत्तामा होइन त्यो समाजमा, सत्तामा, राजनीतिमा, त्यो सांस्कृतिक कुराहरूमा हस्तक्षेप गर्दै बलशाली भएर आएको राजनीतिक दलहरूलाई चुनौती दिने होइन, सङ्गठित ठाउँ बनाउने कुरा त्यो त सामान्य कुरा होइन, त्यो त रवि लामिछानेले गरे हो होइन। त्यसले कतिपयले त्यसलाई स्वीकार्लान्, कतिपयले नस्वीकार्लान्, कतिले गाली गर्लान् होइन, त्यो चाहिँ आफ्नो पर्सेप्सनको कुरा भयो। तर भनेको बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी दलीय राजनीतिकै हिसाबमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उहाँ दुईजनालाई राख्दा चाहिँ हुन त त्यो समयको कारणले पनि बालेन शाहको योगदान अलिक कमै हुने कुरो स्वाभाविक हो। तर संस्थापक नेताको हिसाबमा रवि लामिछानेको योगदान र बालेन शाहको योगदानलाई आजको मितिसम्म तपाईँ र म कुरा गर्दै आएको स्थितिसम्म चाहिँ अघि गगन थापा र बालेन शाहजी जस्तो त्यो तुलना गर्न मिल्दैन। तर उहाँको पार्टीले उहाँलाई नेता मानेर हिँडेको अवस्थामा उहाँको योगदान अवश्य राम्रो होला। तर रवि लामिछानेको त्यो पार्टीभित्रको योगदान र समग्र त्यो राष्ट्रिय राजनीतिमा पुर्याएको जुन त्यो हस्तक्षेप छ, त्यो हस्तक्षेप त बालेन शाहसँग तुलना गर्न मिल्दैन भन्ने लाग्छ मलाई त।
रास्वपाका नेताहरूको सोसल मिडिया प्रोफाइलहरू हेर्ने हो भने उहाँले पाएसम्म रास्वपाका प्रचार प्रसारका सामग्रीहरू उहाँले पोस्ट गर्नुहुन्छ, तर बालेन शाहको सोसल प्लेटफर्म जो सर्वाधिक लोकप्रिय छ, मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती प्रचार सामग्रीहरू, श्रव्य दृश्य सामग्रीहरू, इभन उहाँ सार्वजनिक कार्यक्रमहरूमा भाषणमा जाँदाखेरि पनि त्यो ब्यास देख्दिनँ रास्वपाको। यसलाई कसरी हेर्ने? यसलाई पनि अनावश्यक शङ्का हो कि अथवा?
अब यस होइन, शङ्का होइन, यसको हरेक सिम्बोलको अर्थ हुन्छ होइन, हरेक सिम्बलको अर्थ हुन्छ। हामी त्यसलाई सिम्बोलिक इन्टरेक्सनिजम भनेर पढ्छौँ समाजशास्त्रमा है, त्यो सिद्धान्तै छ क्या, त्यसको अर्थ हुन्छ, किन हुँदैन होइन। उहाँले एउटा पोस्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा मन पराएर मन नपराएर त्यो प्रवर्धन गर्ने हिसाबले, प्रमोट गर्ने हिसाबले एउटा पोस्ट राख्दा त्यसले समाजमा जुन प्रभाव पार्छ, नराख्दाखेरिमा पनि त्यत्तिकै प्रभाव पार्छ नि त होइन, राख्दा मात्रै नराख्दा पनि त प्रभाव पर्छ नि होइन।
हो।
र अर्को कुरा तपाईँले भने त्यो सार्वजनिक कार्यक्रमहरूमा जाँदा वा क्याम्पेनहरूमा जाँदा अहिलेसम्म हामीले भिडियोहरूमा के देखिराखेका छैनौँ भने उहाँले त्यो हरेक नेताले यहाँ ब्याच लगाउँछ, उहाँले लगाइराखेका देखेका छैन। त्यो दुईटाको खास अर्थ चाहिँ मलाई एउटा कुरा लाग्छ, बालेन शाहको विगतसम्मदेखि आजसम्म हेर्ने हो भने एकदमै वैज्ञानिक त भन्दिनँ तर वस्तुगत भएर भन्ने हो भने होइन, मलाई लाग्छ त्यसको अर्थ चाहिँ कहाँनिर मैले भेट्छु नि, उहाँले साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी बराबर आफू हो वा त्योभन्दा माथि हो छु कि भनेर संस्थागत गर्न खोजेको हो कि भन्ने शङ्का गर्ने हामीलाई ठाउँ दिन्छ एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ त्यसरी नलाउनुको पछाडिको अर्थ अरू नेताभन्दा आफूलाई पृथक देखाउने प्रयास पनि हो कि भनेर त्यो कर्नर खोज्न सक्छौँ हामीले। तेस्रो कुरा चाहिँ के हो भने होइन, अहिलेसम्म साँच्चै उहाँले संस्थागत हिसाबमा वा वैचारिक हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्र आफूलाई प्रवेश गराउनु भएको छ त भनेर त्यो छुच्चो भनेर शङ्का गर्ने ठाउँ पनि दिन्छ भनेको त्यो यो चाहिँ भयो नराम्रो कुरा। राम्रो कुरा चाहिँ के हो भने फेरि राजनीतिमा ब्याज त्यो प्रचार प्रसारले खासै त्यो सामाजिक सञ्जालले त्यत्रो के फरकै पार्छ र भनेर तर्क पनि गर्न सकिन्छ।
उहाँले सामाजिक सञ्जाललाई अलि फोहोर बनाउन नचाहेको पनि हुनसक्छ।
त्यसरी पनि तर्क गर्न सक्छौँ तपाईँले भनेको अर्थमा। त्यसरी हेर्ने हो भने चाहिँ एउटा नेतामा, हुर्किँदै गरेको नेतामा त्यो परिपक्वता, राजनीतिक परिपक्वता पनि देख्छु किनभने सामाजिक सञ्जालमा सबै कुरा हालेर होइन आफ्नो नेतृत्वलाई किन त्यसरी चाहिँ त्यो छताछुल्लो पार्नु छ र, त्यो त काममा देखाउने हो नि भनेर उहाँले त्यसरी लिनुभएको अर्थ पनि लाउन सक्छौँ। भनेको सकारात्मक हुँदा चाहिँ उहाँले काम गर्नुपर्छ, बोलेर के हुन्छ र भने हिजो मलाई लाग्छ तपाईँ र म अहिले कुरा गर्दै गर्दा त्यो धनगढीको प्रोग्राममा उहाँले जति छोटो समयमा त्यो 5-6वटा कुरा राख्नुभयो, तर वस्तुगत कुरा राख्नु जसरी राख्नुभयो त्यो अर्थले पनि काममा विश्वास गर्ने।
3 मिनटको भाषण थियो। भाषणको एउटा नयाँ ट्रेन्ड पनि उहाँले सेट गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली होइन। त्यो चाहिँ मलाई खुसी लागेको कुरा चाहिँ के भने बोल्नुपर्ने कुरा बोल्नुभयो, नचाहिने कुरा त्यो अलङ्कार भरेर किन मान्छेको समय खर्च गरिदिनु छ र, त्यो पनि सही हो। त्यो अर्थमा हेर्दा चाहिँ तपाईँले अघि भनेको त्यो फेसबुकको कुरा र त्यो ब्याजको लोगोको कुरा चाहिँ सम्भवतः काममा विश्वास गर्न खोज्नुभएको पनि होला।
त्यो बोल्ने कुरामा अझै म्याचुरिटी नदेखिएको, जस्तो उहाँले भन्नुभयो भने 2 वर्षमा सक्नुपर्ने काम हामी 1.5 वर्षमै सकाउँछौँ, चाहे त्यो बाँधेर होस् अथवा खोरमा थुनेर होस् भन्नु पनि। अब देशको भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरिएका नेताको त्यो खालको बोल्ने शैलीलाई कसरी हेर्ने?
यसलाई
अथवा नेपाली समाजमा यही नै आवश्यक छ अब यो खालको स्ट्रेट बोल्ने भनौँ न, ड्यासिङ।
स्ट्रेट बोल ल, यसमा चाहिँ तपाईँलाई मैले स्ट्रेट भन्छु ल। स्ट्रेट के भन्छु भने हामीले दुःख पाएकै कहाँनिर हो भने म अस्ति एउटा प्रसङ्गवश आइहाल्यो, काठमाडौँ क्षेत्र नम्बर 5 को निर्वाचनको त्यो सबै राजनीतिक दलको उम्मेदवारको चाहिँ त्यो अन्तर्क्रिया कार्यक्रम रहेछ, परिचयात्मक कार्यक्रम, त्यहाँ बोलाएर गएको थिएँ। पुराना दलको मान्छेहरूले 10 मिनट तोकेको ठाउँमा कसैले 17 मिनट बोले, कसैले 14 मिनट बोले होइन, र आउनुपर्ने कुरा केही पनि आएन। तर नयाँ युवाहरू थिए 3 जनाहरू, नाम लिन्न फेरि प्रचार गरे जस्तो होला, उहाँहरूले लेख्नु भएको थियो एकजना 10 मिनट दिएकोमा 7 मिनट 33 सेकेन्डमा सकाउनु भयो, एकजनाले मलाई लाग्छ 9 मिनटको हाराहारीमा सकाउनु भयो, एकजना चाहिँ 10 मिनट त्यही 20-22 सेकेन्डमा सकाउनु भयो। भनेको मरले सबैले टाइममा बसेर चाहिने कुरा ठ्याक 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 भन्नुभयो भनेको उहाँहरूलाई म किन संसद जाँदैछु भन्ने कुरा थाहा छ कि। जस्तो नाम लिउँ निशा अधिकारीजी है, निशा अधिकारीजी किनभने यो जुन स्कुलमा जाने सेनिटरी प्याड छ होइन, त्यो महिलालाई मात्रै कुरा छ, त्यो पुरुषलाई पनि त्यो ढङ्गले हामीले सोच्नुपर्छ भनेर जुन हिसाबले त्यो बृहत्तर रूपमा सोच्नुभयो त्यो कुरा एकदम प्रशंसनीय छ। त्यस्तै गरेर यो उज्यालो पार्टीको होला सायद श्रीराम गुरुङजी, उहाँले त्यो ऊर्जा पूर्वाधारको विषयमा यति वस्तुगत कुरा राख्नुभयो, त्यो मलाई पनि ओहो मैले यस्तो पनि रहेछ भन्ने नयाँ ज्ञान इन्साइट आए जस्तो भयो। त्यस्तै गरेर सस्मितले त्यो शिक्षाको बारेमा काठमाडौँमा त्यो ल्याएको जुन त्यो कायापलट छ सामुदायिक विद्यालयप्रतिको पर्सेप्सनमा, त्यो वस्तुगत छ, प्रमाणिक छ होइन, त्यसरी बोलेको छ। त्यसरी ओहो यी युवाहरू त हामी त कति पछि रहेछौँ सोच्ने, जिन्दगीभर यत्रो वर्ष चाहिँ सधैँ त्यो सोचेरै जीवन पालेको मान्छेहरू हामी होइन, लाई पनि ओहो नयाँ कुरा दियो नि त भन्ने लागेको भनेको त्यो अर्थमा तपाईँले बालेन शाहको त्यो हिजोको धनगढीको चाहिँ अभिव्यक्ति भाषणलाई जोड्ने हो भने चाहिँ साँच्चै अब मान्छेलाई त्यो आलङ्कारिक जोडेर त्यो 1.5 घन्टा बोल्नु आवश्यक छैन, गर्ने काम भन्ने हो। त्यसमा नागरिक मतदाता कन्भिन्स भए मतदान गर्नुहुन्छ, नभए गर्नुहुन्न भन्ने कुरा चाहिँ त्यो चाहिँ सही हो। तर तपाईँले भनेको कुरो त्यो 2 वर्षलाई 1.5 वर्षमा तान्छु अनि बाँधेर हुन्छ कि होइन के गरेर हुन्छ हामी काम गर्छौँ भन्ने कुरा चाहिँ त्यो सुन्दा त मिठै लाग्छ, ए हो त गर्ने रहेछ भन्ने लाग्छ। तर त्यो हामी लोकतान्त्रिक विधि र पद्धतिले बाँधिएको मुलुकको शासन पद्धतिमा छौँ। त्यसका लागि बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार भनेर देश दौडामा हुनुहुन्छ, निर्वाचन गरेर उहाँ पनि त्यहाँ जानुपर्छ होइन। कतिपय कुराहरू हामीले विधि विधानलाई मान्नुपर्ने हुन्छ।
उहाँ आफै पनि फेरि काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। उहाँले प्रतिबद्धता व्यक्त गरेका पहिलाका बाचाहरू पनि पुरा भएका छैनन्, अधुरै छन्।
म आउँदैछु भनेको त्यो भने चाहिँ त्यो चाहिँ त्यसलाई भन्छौँ नि हामी त्यो क्राउड साइकोलोजी अनुसार बोल्ने भन्छौँ होइन।
मैले यति बोलिदिएपछि चाहिँ हुन्छ कि भन्ने कुरा, तर त्यो फेरि यस्तो घातक भइदिन्छ त्यो कुराहरू। मान्छे तत्काल त्यसलाई राम्रो माने पनि त्यो बिस्तारै सोच्दै जाँदाखेरि त्यसमा कमी कमजोरी कोट्याएर त्यसले मान्छेलाई मोटिभेट गर्ने भन्दा मान्छेलाई चाहिँ त्यसलाई मान्छेलाई त्यसबाट डिप्रेस गरिदिने अथवा त्यसलाई चाहिँ विकर्षित गरिदिने होइन, मान्छेको आबद्ध टुङ्ग्याइदिने जोखिम रहन्छ। जस्तो महानगरपालिकामा पनि अब उहाँको अब यो ठ्याक्कै उहाँलाई मैले टिप्पणी गरेको होइन, यथार्थ भन्ने हो। उहाँले वर्षभरि खर्च गर्नुभएको बजेटलाई हेरौँ होइन, वा उहाँले जे जे काममा फोकस गरेर गर्नुभयो, शिक्षाको क्षेत्रमा केही राम्रो गर्नुभएको छ, अरू त्यो पूर्वाधारको कुराहरूमा पनि हेरौँ होइन, त्यो पूर्वाधारको कुराहरूमा हेर्दा पनि त अगाडिको मान्छेहरूले भन्दा त्यस्तो बेसरी चाहिँ नै होइन ऐतिहासिकै त गर्नुभएको होइन, त्यस्तो कुरा पनि नभनौँ हामीले होइन, त्यस्तो पनि गरेको होइन। त्यसरी हेऱ्यो भने यो बृहत्तर 77 जिल्ला, 7वटा प्रदेश होइन, 6000 समथिङ स्थानीय पालिकाहरू अनि 700वटा स्थानीय निकायमा त्यहाँ विभिन्न रूप र सोच भएका मान्छेहरूको सँग बसेर होइन, त्यसको माथि बसेर प्रधानमन्त्रीको रूपमा काम गर्ने वा सत्ता प्रमुखको रूपमा काम गर्ने कुरा त्यति सहज त्यो बाँधेर गरेर हुनेवाला छैन क्या। त्यो पनि एकदमै त्यो चाहिँ मलाई लाग्दैन एउटा मेच्योर्ड पोलिटिकल सेन्सले बोल्नु हुने, त्यो पनि प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरिएको एउटा होइन जिम्मेवार राजनीतिक दलको होइन आशा गरिएको राजनैतिक दलबाट त्यस्तो बोल्नु हुन्थेन भन्ने लाग्छ। तर फेरि त्यसको अर्को अर्थ फेरि यो ब्ल्याक ठ्याक्कै ग्रे जोनमा बसेर नबोलिकन ठ्याक्कै छुट्याएर भन्दैन, त्यसको अर्को अर्थ के पनि हो भने होइन, कमिटमेन्ट भन्ने चाहिँ पब्लिकै सामु गएर गर्ने हो होइन। सबैलाई पेपर पढ्ने फुर्सद हुँदैन, सबैले पेपरमा लेखेका भाषाहरू नबुझ्न सक्छन्, सबै नीतिहरू कोट्याएर हेर्न सक्ने क्षमता नहुन सक्छ। त्यो अर्थमा गएर सपाट त्यसरी भनिदिनु फेरि त्यो राम्रो कुरा पनि हो। तर वस्तुगत भएर लोकतान्त्रिक विधिलाई भन्दा चाहिँ त्यो कुरा त लोकतान्त्रिक मान्यता अनुरूपको शब्द चाहिँ होइन।
आजको हाम्रो कार्यक्रमको थिम भनेको फागुन 21 गतेको तस्बिर कस्तो हुन्छ भनेको मत परिणामको तस्बिर कस्तो हुनसक्छ, त्यसपछिको राजनीतिको परिदृश्य के हुनसक्छ, म त्यो तपाईँसँग कुराकानीमा आउँछु। त्योभन्दा अगाडि तपाईँले पछिल्लो एउटा स्ट्याटस आफ्नो सोसियल मिडिया प्लेटफर्ममा राख्नु भएको छ, यो चुनाव अघि यो चुनाव अधिनायकवाद अनुमोदन गर्ने फन्डा बन्दैछ भनेर लेख्नु भएको छ।
म हो यसमा स्पष्ट छु, मैले सोचेर लेखेको थियो होइन। अधिनायक भनेर चाहिँ मान्छेले के सोच्यो भने जताततै अराजक हुनुलाई अधिनायक भन्यो, त्यसरी बुझाइयो हामीलाई, त्यो बुझ्न हामीलाई बाध्य बनाइएको छ। अधिनायकका धेरै रूपहरू हुन्छ, त्यसका थुप्रो कम्प्लेक्स चरणहरू हुन्छ, एकैचोटि वात वारहुर आउने कुरा पनि होइन। मैले कुन अर्थमा चाहिँ यो अधिनायकवादलाई अनुमोदन गर्ने भने एउटा कुरा चाहिँ म केही हदमा एउटा स्वतन्त्र यो मसीजीवीको हैसियतमा म तपाईँलाई के भन्छु भने बालेन शाहले जे गरिराख्नुपर्छ त्यसको पनि केही क्रिटिकल कुराहरू छ। झापा 5लाई लिँदाखेरिमा केपी शर्मा ओलीज्यूले जे गरिराख्नुभएको छ उहाँको पनि क्रिटिकलको मेरो त्यसमा रिजर्भेसनहरू छ। हामीले बालेन शाहलाई केपी शर्मा ओलीको विकल्पको रूपमा झापा 5मा उभ्याइएको यदि हो भने केपी शर्मा ओलीले गरेको कुराहरूको पुनरावृत्ति बालेन शाहबाट हुनु हुँदैन, वा बालेन शाह खराब हो भने हिजोको केपी शर्मा ओली म होइन भनेर यदि केपी शर्मा ओलीज्यूले भन्नुहुन्छ भने बालेन शाहका त्यो क्रिटिकल कुराहरूलाई रिप्लेस गर्ने गरेर के अरे केपी शर्मा ओलीको चुनावी क्याम्पेनहरू हुनुपर्ने हो। म यो सोचमा कहाँनिरबाट पुगेँ भने झापामा उम्मेदवारहरूको के हुँदै थियो, त्यो बहस डिबेट हुँदै थियो होइन त, सबै उम्मेदवार भएको ठाउँमा बालेन शाह अनुपस्थित हुनुहुन्थ्यो। त्यही ठाउँमा केपी ओलीको अभिव्यक्तिहरूलाई सुन्नुहोस्, उहाँ के भन्दै हुनुहुन्थ्यो भन्दा उहाँले एउटा यस्तो आफूलाई यस्तो भाष्यभित्र हाल्दै हुनुहुन्थ्यो, मैले यहाँ बोलेपछि यो कार्यक्रमै सेट हुन्छ टाइपको कुरा गर्दै हुनुहुन्थ्यो। बालेन शाहले यसरी त्यो कार्यक्रमलाई चाहिँ नै रेस्पोन्स गर्नुभयो, उहाँ अनुपस्थित नै भइदिनु भयो। लोकतान्त्रिक प्रक्रियामा डिबेटमा नबस्ने मान्छेलाई पनि अधिनायकको प्रतिनिधि मान्छु मैले, डिबेटमा बसेर पनि म बाहेक चाहिँ सबै चाहिँ के हो त कोही होइन भन्ने मान्छेलाई म अधिनायक मान्छु। त्यस अर्थमा झापा 5लाई चाहिँ मैले मानक मात्रै लिएको हो होइन, एउटा सिम्बलको रूपमा मात्रै प्रयोग गरेको हो।
तपाईँ सिम्बोलिक रूपमा यो भन्न खोजिरहनु भएको छ कि यो डर छ, यो खतरा छ, झापा 5बाट जो जिते पनि ऊ कतै अधिनायकवादी हुने त होइन।
हो, यो डर छ, मैले स्पष्ट भन्छु कुरा। त्यो दुवैजनाकोमा त्यो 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 अहिलेसम्मको हाउभाउ, कटाक्ष, भाषणबाजी उठ बस होइन, दायाँ फर्किने बायाँ फर्किनेलाई यदि हेर्ने हो भने सरलीकृत गरेर भन्दैछु म त, त्यो दुवैजनामा त्यो अधिनायकवादको एउटा मीमांसाहरू देखिन्छ। त्यो त नेपाली नागरिकले स्वीकार्न सक्दैन,
यो निर्वाचनमा महासङ्ग्राम भन्ने शब्द प्रयोग नगरौँ भन्छ, किनकि यो सङ्ग्राम होइन, झगडा होइन, लडाइँ होइन, यो त स्वस्थ प्रतिस्पर्धा हो नि त।
प्रतिस्पर्धा हो।
तर झापा 5 को त्यो क्षेत्रलाई हेर्ने हो भने चाहिँ अहिले महासङ्ग्राम नै, महाभिडन्त नै जस्तो देखियो होइन?
त्यो त म महाभिडन्त पनि मान्दिनँ। त्यो हामीले भाष्य बनायौँ होला, त्यसलाई हामीलाई त्यो भाष्यले त्यसमा प्रयोग गरेका सब भाष्यमा प्रयोग गरेका शब्दहरूले हामीलाई तान्यो होला होइन, त्यो त छेडी कुरा हो होइन। त्यो झापा 5 जस्तै अन्त पनि त्यस्तै चाहिँ प्रतिस्पर्धा चलिराखेको छ, कार्यकर्ताले त्यत्तिकै मेहनत गरिराखेका छन् होइन, जित र हारको त्यत्तिकै डर छ होइन, सङ्गठनहरू त्यत्तिकै सक्रिय छन्। झापा 5लाई विशेष मान्नुपर्ने कारण के छ र?
त्यो त त्यो क्षेत्रले दिने फैसलाले देशको प्रधानमन्त्री चुन्ने अवस्था देखाउँछ नि एउटा।
होइन, अहिलेसम्म हामीले भन्यौँ त्यसमा त अरू अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ नि, रञ्जित तामाङजी हुनुहुन्छ, अन्य उम्मेदवारहरू हुनुहुन्छ। निर्वाचनमा कसले मतपेटिकाको परिणाम फैसला नआइसक्दा कसले जित्छ भने के ग्यारेन्टी छ? अहिले नै हामी केपी ओली नै प्रधानमन्त्री होइन
त्यो सम्भावना पनि छ कि झापा 5मा बालेन शाह र केपी ओली बाहेक अरू त्यहाँ जित्छन् भन्ने
होइन होइन, मैले त्यो प्रोजेक्सन गरेको होइन कि निर्वाचनमा त सबैजना उत्तिकै जितको हकदार हो नि, दावेदार हो नि त। त्यो अर्थमा त बालेन शाह पनि हार्न सक्नुहुन्छ, केपी ओली पनि हार्न सक्नुहुन्छ, तेस्रो व्यक्ति आइदिन सक्छ नि त। त्यो अर्थमा चाहिँ दुवैजना प्रधानमन्त्रीको प्रोजेक्सन गर्दैमा त्यो चाहिँ देश हाँक्ने मान्छे हो भनेर
त्यस्तो सम्भावना हुन्छ त्यहाँ।
नहोला, ग्राउन्ड रियालिटी त्यो नभन्न सक्छ होइन। तर मैले यस भाष्यलाई त्यो तपाईँलाई भन्दाखेरिमा चाहिँ त्यो चाहिँ उनीहरू दुईजना मात्रै चाहिँ यो चुनावको चाहिँ सबै कुरा हो भनेर हामी एकोरिँदाखेरिमा चुनावमा गर्नुपर्ने बहसहरू छुटेको कुरा हामीले कहाँ ध्यान दिएका छौँ र? त्यो आफैमा अधिनायकवादको चाहिँ नै अनुमोदन होइन र। कुनै व्यक्तिलाई, कुनै पार्टीलाई, कुनै एउटा क्षेत्रलाई विशेष महत्त्व दिएर त्यसमाथि चाहिँ सारा चाहिँ बहसहरू केन्द्रीकृत हुनु भनेको अनुमान त्यो अधिनायकवाद होइन। अधिनायकवाद भने चाहिँ सेना लिएर आएर चाहिँ नागरिकलाई गोली हान्नु मात्रै अधिनायकवाद हो र? होइन नि। सम्पूर्ण राज्यको ध्यान चाहिँ अहिले झापा 5मा केन्द्रीकृत हुनु भनेको 164वटा क्षेत्रहरू ओझेल परिराखेका छन्।
एउटा कुरा मलाई बताइदिनुहोस् त, हुन त म फेरि झापा 5मै जान्छु, त्यसपछि अरू क्षेत्रमा पनि जाउँला। झापा 5मा सुरुवात गरौँ बालेन शाहबाट। बालेन शाहले जित्दा के हुन्छ, बालेन शाह पराजय हुँदा के हुन्छ?
होइन, बालेन शाहले जित्दा चाहिँ तपाईँलाई म अनेस्टली भन्छु, अनेस्टली के भन्छु, बालेन शाहले जित्दाखेरिमा अहिलेसम्म यो 30-35 वर्षको राम्रा काम पनि भएका छन्, मैले फेरि त्यस्तो भन्दिनँ होइन, त्यो एकदमै निरपेक्ष भएर बोल्न पनि सकिँदैन होइन, राम्रा काम पनि भएका छन्। तर राम्रा कामको तुलनामा झापा 5लाई भन्दा केपी ओलीलाई नै त्यहाँबाट उठ्नु भएको कारणले गर्दामा बालेन शाहको जित या हार चाहिँ नेपाली राजनीतिक इतिहासमा खास गरी लोकतान्त्रिक विधि र पद्धतिबाट हामीले निर्वाचन गर्न सुरु गरिसके पछाडिको नेपालको इतिहासको चक्रभित्रलाई राखेर हेर्दा चाहिँ त्यो चाहिँ नेपालको इतिहासमा पानी डल्लो भन्छ भन्छु मैले। कारण दिन्छु, बालेन शाहले जित्दा या हार्दा। जित्दा चाहिँ एउटा कुरा चाहिँ 35 वर्षदेखि एउटै क्षेत्रलाई वा एउटै व्यक्ति होइन, एउटै पार्टी पटक पटक निर्वाचन हुने र नागरिकले बाध्य भएर वा खुसीले वा रहरले बाध्यताले भोट हालिरहनु पर्ने त्यो प्रविधि र त्यो अभ्यासको अन्त्य हुन्छ एउटा कुरा। त्यो त नेपाली राजनीतिलाई चाहिँ एउटा नयाँ कोषमा प्रवेश गराउने एउटा के भन्छ त्यो पानी डल्लो भन्छ भन्ने अर्थ लाग्छ जित्दा होइन। दोस्रो कुरा चाहिँ जित्दाखेरिमा के हो भने 35 वर्षको युवा चुनाव लड्दैछ होइन, त्यो पनि आफ्नो पेसामा होइन, आफ्नो क्षेत्रमा स्थापित भएको मान्छे र डेलिभरी कहाँनिर चाहिँ अप्ठ्यारो हुँदो रहेछ, तल स्थानीय निकायमा जाँदा मान्छेले नागरिकले डेलिभरी राज्यले दिनुपर्ने कुरा सजिलोसँग दिन रोक्ने कुराहरू के रहेछ भनेर 2-3 वर्षमा पोख्त अनुभव लिएको मान्छे अब उसले के नीति बनाउन पर्छ भन्ने कुरा त लगभग दिमागमा आइसक्न सकेको होला नि त बालेन शाहको। त्यो अर्थमा गर्दा भुइँ तहको समस्यालाई नीतिसँग जोड्ने नयाँ अभ्यासको थालनी चाहिँ संसदमा हुन्छ होला भन्ने म त्यो अर्थले फरक पार्छ बालेन शाहले जित्दा भन्ने लाग्छ, बालेन शाहहरूले जित्दा होइन। तेस्रो चाहिँ मलाई के लाग्छ भने फरक के पर्छ जित्दा चाहिँ अर्को फरक पर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने युवाहरू हाम्रो गएको 10, 15, 20 वर्षमा राजनीतिलाई बेसरी घृणा गर्ने ठाउँ पुगेको छ। राजनीतिक दल राजनीतिलाई चाहिँ अब हाम्रो लागि होइन, यो बेकार छ, राजनीति भन्ने कुरा बेकार छ भनेर जुन ठाउँमा युवाहरू पुगेर एउटा फ्रस्ट्रेट संस्थाप्रति, राजनीति भन्ने संस्थाप्रति नै अविश्वास गर्ने ठाउँमा जुन नेपाली युवाहरू युवा युवतीहरू पुग्नु भएको छ, बालेन शाहको जितले चाहिँ मलाई लाग्छ ती युवा युवतीलाई फेरि पोलिटिकल मेन कोर्समा फर्काइदिन्छ वा नयाँ मान्छेहरूलाई त्यहाँ लगिदिन्छ भन्ने लाग्छ जित्दाखेरिमा। अब हार्दाको कुरा चाहिँ, हार्दाको कुरा भनेको केपी ओली वा अर्को व्यक्तिले जित्ने कुरा त हो नि होइन। हार्दाको कुरा चाहिँ के हो भने फेरि पनि यो जुन राजनीति संस्था प्रयोग गरेर, राजनीतिक दल प्रयोग गरेर जुन हिसाबको आर्थिक उद्दण्डता राज्य प्रयोग गरेर भइराखेको छ, त्यसले फेरि अनुमोदन पाउँछ होइन। भनेको ए हामी नै हौँ भनेर त्यो राजनीतिक शक्तिको आडमा हुने सामाजिक अत्याचारले अनुमोदन हुन्छ। मैले यसमा निर्मम भएरै बोलेको छु, हामीले नबोल्यौँ भने अरूले बोल्दैनन् होइन। त्यो अर्थमा बालेन शाहले हार्दा त्यहाँनिर फरक पर्छ। अब बालेन शाहले हार्दा अर्को अर्थमा फरक पर्ने कुरा चाहिँ के हो भने ठ्याक्कै अघि भनेको कुरालाई उल्ट्याउँदा चाहिँ ए अब यस्तै त रहेछ, पुरानासँग सकिने रहेनछ होइन, हामी राजनीतिमा लागेर के हुन्छ, तपाईँ म जस्तै मान्छेहरूलाई चाहिँ त्यो सङ्गठित राजनीति, सङ्गठित विचारमा लाग्नबाट हतोत्साहित बनाउँछ होला। र अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने फेरि पनि त्यो हामी माथिबाट नेतालेको चाहेको ठाउँमा बाटो थुप्रिने, पुल थुप्रिने होइन, अनि अस्पतालहरूको एउटा भवन होइन दुईवटा तिनवटा भवन बन्ने, काहीँ चाहिँ फेरि स्कुलको भवनको छाप्रो पनि छैन, अनि 50जना विद्यार्थीको लागि चाहिँ 5 करोड खर्च गरेर भवनहरू बन्ने, त्यो कुराले फेरि निरन्तरता पाउँछ। भनेको विकासको असमानता चाहिँ फेरि त्यसले निरन्तरता पाउँछ।
तपाईँले यति भनिसकेपछि केपी शर्मा ओलीले जित हासिल गर्दा के हुन्छ र पराजय हुँदाखेरि के हुन्छ भन्ने पनि लगभग जवाफ आइसक्यो होला।
ठ्याक्कै उहाँकै स्ट्यान्सबाट त आएन होला, तर यसलाई उल्टाएर हेर्दा त्यो जवाफ आयो होला भन्ने लाग्छ। तर केपी ओलीले जित्नु वा हार्नुसँग मेरो व्यक्तिगत जीवनमा त फरक पर्छ नै, किनभने जित्दा चाहिँ एउटा कुरा के हो भने केपी ओलीको धेरै कुराहरूको म प्रशंसक हुँ होइन, उहाँको धेरै कुराहरू मनपर्छ, अडान होइन, उहाँले काम गरेरै छोड्छु भन्ने अडान त्यो मलाई मनपर्छ, अनि मासलाई एउटा लिडिङ गरेर कन्भिन्स गर्न सक्ने कुराहरू मलाई मनपर्छ। अनि सबैभन्दा ठुलो कुरो काम गर्नको लागि शक्तिमै बस्नुपर्छ भन्ने कुरा जुन त्यो उहाँले स्थापित गर्नुभयो पटक पटक त्यो आफ्नो पार्टीको अधिवेशन मार्फत, त्यो कुरा पनि मलाई प्रभावित भएको छ। तर त्यो त्यसरी त भएन, त्यो त बृहत्तर हितको कुरा हुन्छ। त्यो चाहिँ त्यो अर्थमा चाहिँ उहाँले जित्यो भने ठिकै होला भन्ने लाग्छ। त बृहत्तर हितमा त त्यसले काम नगरेकै देखियो नि होइन। त्यसरी हेर्दा चाहिँ उहाँले जित्दा हुने घाटाहरू चाहिँ म दुई तिनवटा घाटाहरू चाहिँ भन्छु, त्यो मलाई लाग्छ मलाई रिस गरे पनि स्वीकार्नुहुन्छ मलाई सुन्नेहरूले होइन। एउटा कुरा चाहिँ के हो भने देश सत्ता शासन भनेको सुझबुझले चल्छ, दम्बले होइन। त्यसका लागि भुइँको कुरा पनि सुन्नु पर्यो, राष्ट्रको नीति पनि सुन्नु पर्यो, अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई पनि आकलन गर्न सक्नु पर्यो र त्यो सबै कुरालाई एक ठाउँमा ल्याएर माला उन्न सक्ने, त्यो स्वेटर बुन्छौँ नि हामी, माला उन्न सक्ने क्षमता चाहिन्छ। तर त्यो नभएकै हो उहाँमा त्यो केपी शर्मा ओलीमा नभएको भन्न खोजेको त्यो प्रवृत्ति फेरि पनि केपी ओलीले जित्नुभयो भने चाहिँ हामी नीतिगत कुराहरूलाई त्यसरी माला उन्ने कुराहरूमा फेरि पनि पछि पर्छौँ होला।
अब यही कन्टेक्समा एउटा विषयमा जोडिहाल्न चाहन्छु। बालेन शाहको जित हुँदाखेरि, झापा 5बाट बालेन शाह जित हुँदाखेरि अथवा पराजित हुँदाखेरि पार्टी राजनीतिमा चाहिँ कस्तो फरक हुनसक्छ?
अहिले मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको मास पोलिटिक्स हो होइन। त्यो उहाँहरूको त्यो चुनावी क्याम्पेनहरू, बालेन शाहको दौडा, देश दौडा अथवा रवि लामिछानेको देशभरि भइरहेको अहिले विभिन्न ठाउँमा भइरहेको सम्बोधन अनि आफ्नो उम्मेदवारहरूलाई जसरी सँगसँगै लिएर जहाँ जहाँ पुग्नुहुन्छ त्यसै गरिराख्नु भएको छ। त्यो हिसाबले हेर्दामा उहाँहरूको मुख्य फोकस चाहिँ मास पोलिटिक्स नै हो। त्यसरी हेर्दा बालेन शाहज्यू जितेर आउँदाखेरिमा मास पोलिटिक्सले एउटा लेभलमा अलिकति लेभल उक्लिन्छ होला र त्यसले सामाजिक अनुमोदन पाउँछ होला र त्यसको राजनीतिक अर्थ स्थापित हुन्छ होला।
जस्तो पार्टीभित्र, रास्वपाभित्र शक्ति सङ्घर्ष हुन्छ कि हुँदैन?
म आउँदैछु, आउँछ होला। त्यो हिसाबले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा लेभलमा बृहत्तर राष्ट्रिय राजनीतिमा स्थापित गर्न बलै पुग्छ होला जस्तो लाग्छ मलाई।
र तपाईँले भने जस्तो राजनीति दल त्यो अन्तर पार्टीमा त सङ्घर्ष हुँदैन नि त, प्रतिस्पर्धा हुँदैन नि त होइन। आन्तरिक पार्टीमा पनि त सङ्घर्ष हुन्छ, पदको लागि हुन्छ, जिम्मेवारीको लागि हुन्छ होइन। त्यो हिसाबले गर्दा अब सङ्घर्ष हुन्छ हुँदैन भन्ने कुरा त म त मान्दिनँ होइन। सङ्घर्ष डेफिनेटली हुन्छ, किन लोकतान्त्रिक पार्टीभित्र लोकतान्त्रिक विधि र पद्धतिबाट चुनिएका नेताहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यो हुन्छ नै, शक्ति सङ्घर्ष नै हुन्छ। अब त्यसले कस्तो रूप लिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यो रूपले समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी जीवनमा कस्तो असर गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसरी हेर्ने हो भने विगत कुराहरूलाई यदि विगतको ठाउँमा हेर्ने हो भने सम्भवतः अहिले त्यो पार्टीभित्रमा निर्वाचित भएर आइसके पछाडिको सङ्घर्षमा मुख्य पात्रहरू भनेको अहिले हामीले नै रवि लामिछाने र उहाँको बिचको सङ्घर्षलाई लिन सकिन्छ, तर फेरि नयाँ पात्रहरू पनि उदाएर आउनु होला, जन्मिनु होला होइन। अहिलेलाई मुख्य हेर्ने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको अहिले शक्ति सङ्घर्ष कसको बिचमा होला भन्दा सामान्यभन्दा सामान्य मान्छेलाई आकलन गर्ने कुरा चाहिँ बालेन शाह र रवि लामिछाने बिचकोमा होला भन्ने लाग्छ। अब यसमा मलाई लाग्दैन कि यो सङ्गठन संरचनाको हिसाबले रवि लामिछाने चाहिँ दुवैतिर स्थापित भएको नेता हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा पार्टी संरचनामा पनि स्थापित भएको देख्छु मैले होइन। उहाँको हरेक ठाउँमा चाहिँ उहाँको कमान्डमा पार्टी सङ्गठन र कमिटीहरू बनिसकेका छ होइन। एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ त्यो मास पोलिटिक्समा पनि उहाँ स्थापित भएको, किन मास पोलिटिक्स त्यो मासबाटै उहाँ जन्मेर चाहिँ पार्टी पोलिटिक्समा आउनुभएको मान्छे, पार्टी स्थापना गर्ने, त्यो हिसाबले गर्दा अहिले तत्कालको क्षणलाई हेर्ने हो भने चाहिँ यो दुईवटा फ्याक्टरसँग हेर्ने अहिले बालेन शाह चाहिँ मास पोलिटिक्समा मात्रै पुरै अडिनु भएको हो होइन, भने त्यो पार्टी संरचनाभित्र सङ्गठित भइसक्नु भएको छैन। त्यो हिसाबले गर्दा तत्कालको लागि चाहिँ महाधिवेशन नआउँदासम्मको अवस्थालाई हेर्ने हो भने चाहिँ मलाई लाग्दैन पार्टी सङ्गठनभित्र चाहिँ बालेन शाह चाहिँ त्यति बलियो हुनुहुन्छ होला र त्यो सङ्घर्षले चाहिँ अर्को रूप लिन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
यसरी हेर्ने हो भने त कहीँ न कतै झापाबाट विजय भएर आउँदाखेरि पनि प्रधानमन्त्री बन्ने सुनिश्चितता त बालेन शाहको अझै देखिएन हो।
होइन, त्यो म एउटा कुरा म एउटा कुरामा मलाई बेसरी हाँसो लाग्ने कुरा छ कि मान्छे तपाईँ हामी जत्तिकै मान्छेहरू पनि जो राजनीतिलाई बुझ्छौँ ले पनि एउटा सामान्य के भनाइ पाल्यौँ भने झापा 5बाट बालेन वा केपी शर्मा ओलीकै कुरा गरौँ न, किन बालेनको मात्रै, दुवैजनाले दुई मध्ये एकजना जित्दा चाहिँ ऊ प्रधानमन्त्री बनिहाल्यो भन्ने किसिमको जुन भाष्यलाई हामीले खपत गरिराखेका छौँ नि, त्यो त लोकतान्त्रिक मूल्य मान्यतामा चलेको समाजको सबैभन्दा कमजोर पक्ष हो। किनभने ए बाबा, संसद भने त अङ्कगणित हो, त्यहाँ त टाउको गर्नुपर्छ, त्यहाँ त त्यो संसदभित्र मात्रै त्यो दल पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले नै सुविधाजनक बहुमत ल्याउनु पर्यो बालेन शाहलाई प्रधानमन्त्री हुनको लागि। दोस्रो कुरा त सुविधाजनक बहुमत ल्याएपछि संसदीय दलले उहाँलाई अनुमोदन गर्ने कि नगर्ने, लोकतान्त्रिक विधि र पद्धतिमा चल्ने पार्टी हो भने त संसदीय दलले भनेको कुरा त मान्नुपर्छ होला नि त। बालेन शाहले पनि मान्नु पऱ्यो, रवि लामिछानेले पनि मान्नु पऱ्यो, डाक्टर स्वर्णिम वाग्लेज्यूले पनि मान्नु पऱ्यो, सबैले मान्नुपर्छ होला नि त। त्यो हिसाबले त अलि संसदीय दलले बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाउँछ भन्ने कुरा लोकतन्त्रमा विश्वास गर्ने पार्टीमा त्यसरी यसरी गरेर जान सकिन्छ सकिँदैन। दोस्रो कुरा,
तर उहाँले घोषणा गरेर गइसक्नु भएको छ।
विश्वमा धेरै इतिहासहरू छन्, अनुभवहरू छन्, हाम्रै देशमा पनि छ। प्रधानमन्त्री बनाएर 2-3 महिनामै त्यो 100 दिन कटाएपछि फालिदिएर प्रधानमन्त्री भएको हाम्रै देशमा होइन, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईको भएकै हो नि। किन त्यो हामीले यहाँ चाहिँ शङ्का गराएर उहाँहरूको समस्या पारिदिनु खोजेको होइन नि। तपाईँहरूमा कुराकानी गर्दै गर्दा वस्तुगत कुरा गर्दा चाहिँ भन्न खोजेको सरस्वती सैद्धान्तिक रूपमा हेर्दा, भावनात्मक रूपमा हेर्दा उहाँ प्रधानमन्त्री बन्ने कुरा सहज लाग्छ, तर विधि प्रक्रिया त्यो लोकतान्त्रिक दलभित्रको त्यो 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 शक्ति सङ्घर्षको स्वरूपहरूलाई हेर्ने हो भने र त्यसले निर्माण गर्ने सुदूर भविष्यको कुरा गरेर हेर्ने हो भने सत्तामा बालेन्द्र शाह त सत्तामा गइ नसक्नु भएको, त्यो त स्थानीय निकायमा एउटा कार्यकारी भएर बस्नुभएको व्यक्ति हो। सत्ताको असली मजाक के हुन्छ, स्वाद के हुन्छ भन्ने कुरा त उहाँले देख्नुभएको, भोग्नु त भएको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ त सबै सत्ताको दुई दुईचोटि सत्तामा गएर त्यसको शक्तिलाई चाहिँ अभ्यास गरेर त्यसको राम्रो मान्दाखेरिमा स्वाद लिइसकेको मान्छेहरू हुनुहुन्छ भनेको त्यो सिक्ने कुरामा धेरै पछाडि हुनु, केही समय त ग्याप छ नि त, त्यो ग्यापलाई मेन्टेन गर्ने कुरामा पनि बालेन शाहलाई त अलिकति अझै टाइम चाहिन्छ। त्यो हिसाबले गर्दामा प्रधानमन्त्री बन्ने कुरा भावनात्मक रूपमा राम्रै कुरा हो, बनाओस्, पार्टीले घोषणा गरेर गएको छ, त्यो ठिकै कुरा हो। तर हामीलाई के भनौँ, के चाहिँ म विश्वस्त हुन सक्दिनँ भने लोकतान्त्रिक पार्टीभित्र त्यो तोकेरै गएको कुराहरू चाहिँ त्यो कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। त्यो अर्थमा भन्दा बालेन शाहले चुनाव जितेर आउँदामा उहाँ चाहिँ ठक्कै प्रधानमन्त्री भइहाल्यो, जितेर आएकै भोलिपल्ट सिंहदरबारको कुर्सीमा गएर बसिहाल्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ राजनीतिक हिसाबमा अपरिपक्व बुझाइ हो वा त्यो गलत भाष्य हो भन्ने लाग्छ मलाई।
कतिपय रासोपालाई चिनेका, बुझेका, सङ्गत गरेका विश्लेषकहरूले के भन्नुहुन्छ भने यो निर्वाचनपछि यही हिसाबमा सक्लो रासोपा रहन सक्दैन, किनकि अहिले उकुस मुकुस भइसकेको छ। निर्वाचन अगाडि नै फुत्त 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 मानिसहरू निस्कने, असन्तुष्टिहरू पोखिने क्रम सुरु भइसकेको छ। निर्वाचनपछि रासोपा यही ढङ्गबाट सग्लो नरहन सक्छ भनेर विश्लेषण गर्छ नि, के हो?
होइन, पार्टी मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी 2079मा जन्मिँदा जुन आकारमा थियो, जुन साइजमा थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने होइन, त्यसलाई आफ्नो ठान्नेहरू समर्थकहरू जति थिए त्यसको आकार प्रकार, त्यसको क्षेत्र विस्तारमा त आकाश जमिनको फरक आइसकेको छ। त्यो हिसाबमा गर्दा कोही मान्छे असन्तोष भएर जानु वा कोही मान्छे कन्भिन्स भएर भित्र छिर्नुलाई त्यो धेरै ठुलो उथलपुथलै हो भनेर बुझ्नु हुँदैन होइन। किन त्यो बृहत पार्टी जीवनमा त्यो चलिरहन्छ, त्यो एमालेमा नै हुन्छ, कङ्ग्रेसमा नै हुन्छ, त्यो हरेक लोकतान्त्रिक दलमा त्यो भइराखेको हुन्छ, त्यो स्वाभाविक रूपमा मान्नुपर्छ। त्यही पनि फेरि निर्वाचनको मुखमा भएका कुराहरू, कतिपय कुराहरूलाई त्यसलाई अब त्यसको इलेक्टोरल महत्त्व भए पनि त्यसको राजनीति अर्थ चाहिँ म देख्दिनँ। त्यसले भोटलाई तलमाथि त पार्ला, तर त्यो मान्छे निस्किने वा आउने, निस्किने वा पस्ने कुराले राजनीतिक रूपमै त्यत्रो विधि रासोपालाई असरै गर्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ निर्वाचन अघि र पछिको त्यो जुन तपाईँले पानी नालो बनाउनु भएको छ, पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिमा आफूलाई अब कसरी यो निर्वाचनलाई कसरी उपयोग गर्दै स्थापित होला भन्ने कुरा नै अब अहिले हेर्नै बाँकी छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सोचे जस्तै गरेर अहिले उहाँहरूले प्रोजेक्सन गर्नुभएको जस्तो गरेर चाहिँ सिट सङ्ख्याहरू आयो भने ठुलो पार्टी बन्दाखेरिमा बालेन शाह पक्ष वा अन्य त्यसरी पार्टीबाट त्यो पार्टीभित्र ग्रुप बनाउने वा पार्टीबाट बाहिर निक्लिने कुरा हुन्छ होला भन्ने लाग्दैन। किनभने प्रधानमन्त्रीको त्यो प्रोजेक्सनलाई स्वीकारेर चुनावमा गइसक्नु भएको कारणले गर्दा बालेन शाहले पनि पोलिटिकल्ली सोचेरै त्यो स्वीकार्नु भयो होला वा त्यसको लागि तयार हुनुभयो होला भने त्यो लामो सोचेरै हुनुभयो होला भन्ने ठान्दा चाहिँ मलाई त्यस्तो होला भन्ने लाग्दैन। तर फेरि पनि हामीसँग विगतमा नेपालका राजनैतिक दलहरूको एउटा अनुभव के छ भने खास गरी नेपाली कङ्ग्रेस होस् वा नेकपा एमालेकै मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाको समयको वरिपरिलाई लिएर हेर्ने हो भने चाहिँ त्यस्ता घटनाहरू भएको कुराहरूमा टेकेर मान्छेले यस्तो होला भन्ने अनुमान गरेका हुन सक्छन्, त्यसलाई नहोला भन्न सकिँदैन। त्यसको म केही फन्डामेन्टल रिजनहरू दिन्छु तपाईँलाई होइन, त्यो काट्नै नसक्ने रिजनहरू दिन्छु। एउटा कुरा चाहिँ तपाईँले अघि भनेको त्यो सिम्बोलिक कुराहरू होइन, ब्याज नलाउने, पार्टी कार्यालयमा आएर क्याबिन खडा छ क्याबिनमा नबस्ने होइन, जगलतिरको एउटा सामान्य घरमा बसेर उम्मेदवारहरू भेट्ने, त्यो पनि आफू पक्षधर उम्मेदवारहरूले भेटेको प्रष्टै छ होइन। अनि त्यो कार्यक्रममा जाँदा ब्याज नलाउने होइन, अनि भाषणमा चाहिँ अरूले लामो भाषण गर्दा म आफू तिमीहरूभन्दा म फरक हो भनेर दुई तिनवटा 2 मिनटमा भाषण सकाउने होइन। त्यो हिसाबले गर्दा चाहिँ उहाँ बालेन शाहले आफूलाई छुट्टै एउटा एन्टिटीको रूपमा रास्वपाभित्र स्थापित गराउन खोजिरहेको कुरा अब आगामी दिनमा उहाँ त्यो दलभित्रका नेता कार्यकर्ताले त्यसलाई कसरी अनुमोदन गर्छ भन्ने कुरा त महत्त्वपूर्ण हुन्छ नि। त्यसरी हेर्ने हो भने चाहिँ त्यो जताबाट हेर्दा पनि बालेन शाहजीले जे जे गरिराख्नु भएको छ आजको मिति तपाईँमा कुरा गर्दा सम्बन्धको मितिमा त्यो कुरा चाहिँ उहाँले पार्टी स्थापित गर्ने भन्दा पनि आफूलाई स्थापित गर्ने त्यो दिशामा लगेका कारणले गर्दा त्यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी जीवनमा चाहिँ ठुलो निर्णयकारक बन्न सक्छ, पहिलो कुरा। दोस्रो त्यसले चाहिँ निर्वाचन पछाडिको परिदृश्य साँच्चै पार्टी परिदृश्य तपाईँले भने जस्तो शङ्का गरे जस्तो फरक पर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 3 वर्ष 4 वर्षमा आफूलाई विचारमा खार्न, सिद्धान्तमा खार्न होइन, अनि पार्टी सङ्गठन निर्माण गर्न होइन, देशदेखिको माहौल त बालेन शाहजी मात्रै आएर त भएको होइन, त्यसलाई एउटा ऊर्जा दिने काम गरे डेफिनेटली हो। तर ठाउँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुर्याउने काम त फेरि त्यहाँकै रवि लामिछाने जेलमा हुँदै गर्दाखेरिमा होइन, अथवा त्यो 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 पृष्ठभूमिले गरेको कारणले गर्दा त्यो भित्रको त्यो रुझान होइन, बालेन शाह आउनुभन्दा अगाडि त्यहाँ स्थापित भइसकेका नेता कार्यकर्तामा जति छ बालेन शाहमा नहुन सक्छ, अवश्य हुँदैन। त्यो बिचको फरकले पनि उहाँहरूमा सँगै बसेर पार्टी जीवनकै लागि काम गर्ने आधारमा एकरूप के अरे त्यो बुझाइ बन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो अनेक बुझाइ बन्ने बित्तिकै फेरि तपाईँले भने जस्तो परिस्थिति फरक हुन्छ। यो दुईवटा कारणले चाहिँ मलाई लाग्छ चुनावपछिको परिदृश्य तपाईँले भने जस्तो नहोस्, तर त्यस्तो हुनसक्छ देख्छु मैले। त्यो सम्भावना तपाईँले जस्तै सम्भावना मैले पनि देखेको छु।
अब लागौँ कङ्ग्रेस र नेकपातिर पनि। कङ्ग्रेस सभापति गगन कुमार थापा, उहाँका चुनावी एजेन्डा, उहाँका चुनावी प्रचार प्रसार, जनतासँग कङ्ग्रेस सभापति, उहाँलाई पनि भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब व्यक्तिगत रूपमा भन्दा चाहिँ गगन थापा मैले आश लाग्ने मान्छे हो। अब उहाँको बारेमा राम्रा नराम्रा टिप्पणी दुवै छन्। व्यक्तिगत रूपमा आश किन लाग्ने भने म कुनै त्यो कङ्ग्रेसप्रति आस्थावान भएर भनिराखेँ भने एउटा नागरिक, सचेत नागरिकले भन्दा उहाँमा एउटा चाहिँ पोलिटिकल लिगेसी छ उहाँमा, होइन। पोलिटिकल लिगेसी किन छ भने पोलिटिकल लिगेसी चाहिँ उहाँले सङ्गठन कसरी चल्छ अनि त्यो सङ्गठनको सत्ता चलाउन भूमिका के हुन्छ, होइन, संसदभित्र के हुँदा चाहिँ पार्टी कमजोर या बलियो हुन्छ भन्ने कुराको प्रशस्त अनुभव गर्नुभएको व्यक्ति हो। त्यो हिसाबमा अहिले आफ्नो पार्टीलाई विशेष महाधिवेशनबाट अगाडि बढ्दै सभापतिको रूप त्यो भूमिकाबाट अगाडि बढ्दै गर्दा विगतको कमजोरी चाहिँ म दोहोऱ्याउन है भनेर नदोहोऱ्याउने वस्तुगत आधारहरू उहाँसँग छ। फेरि त्यो त थाहा छैन के गर्नुहुन्छ, त्यो हिसाबमा चाहिँ मलाई अपेक्षा गरेको हो, केही त गर्नु होला भन्ने लाग्छ। उहाँलाई कसरी हेर्ने प्रधान, अब अहिले पार्टीले उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भएको छ। त्यो ठ्याक्कै अघि केपी शर्मा ओली र बालेन्द्र शाहको केसमा उहाँलाई पनि लागु हुन्छ, त्यो त अरूलाई चाहिँ लागु हुने उहाँलाई नहुने भन्ने होइन। पहिलो कुरा त काङ्ग्रेस उहाँ आफैले निर्वाचन जित्नु पर्यो, कङ्ग्रेस पार्टी त्यसपछि कङ्ग्रेस पार्टीले जित्नु पर्यो, जितेर पुगेर भएन, उहाँलाई प्रधानमन्त्री बनाउने हैसियतमा संसदभित्र प्रवेश गर्नु पर्यो नम्बरका हिसाबले, अङ्कका हिसाबले, अनि न प्रधानमन्त्री बन्न सक्ने हो, होइन। त्यो
अमरेश कुमार सिंह उहाँका लागि कति कडा प्रतिस्पर्धी हुन्?
होइन, मलाई त्यो भूगोलको कुरा त्यति थाहा छैन। अब त्यस्तो विधि पब्लिक कन्जम्सनको लागि मैले जे पनि बोल्नु मिल्दैन। दुवैजना अब्बलै हो, तर पार्टी राजनीति सङ्गठनको मामलामा अमरेश कुमार सिंह र गगन थापाको तुलना हुन सक्दैन। यदि अमरेश कुमार सिंह होला पार्टी राजनीति जीवनमा उहाँहरूको भित्रको प्रतिस्पर्धा, द्वेष, होइन, सङ्घर्ष होला, तर त्यो कुरालाई छिच्न नसकेर स्वतन्त्र उम्मेदवार जित्नुभएको व्यक्ति हो नि त अमरेश कुमार त। त्यो हिसाबमा हेर्दा चाहिँ सङ्गठनको हिसाबमा चाहिँ गगन कुमार थापा र अमरेश कुमार सिंह व्यक्तिगत रूपमा जति दुवैजना अब्बल हुँदा हुँदै पनि तुलना गर्न मिल्ने व्यक्तिहरू होइन उम्मेदवारका रूपमा भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो जुन मासलाई जसरी लिएर जानुपर्ने हो, मासको अपेक्षालाई जसरी सम्बोधन गर्नुपर्ने हो, त्यो हिसाबमा पनि अमरेश कुमार सिंह र गगन कुमारमा म धेरै आकाश पातालकै फरक पाउँछु। भनेको गगन कुमारले भुइँको कुराहरूलाई बोल्नुहुन्छ धेरै अर्थमा, अमरेश कुमारजीले पनि बोल्नुहुन्छ, त्यस्तो होइन, फेरि मैले फेरि त्यो आग्रह राखेर बोलेको होइन, तर हामीले आएको त्यो सार्वजनिक सञ्चार माध्यममा आएको कुरा सुनेरलाई त्यसलाई यदि विश्लेषण गर्ने हो भने चाहिँ दुवैजना मलाई लाग्दैन दुवैजना अब्बल हुँदा हुँदै पनि गगन थापा पनि अमरेश कुमारको लागि भारी होइन, अमरेश कुमार पनि गगन थापाको लागि भारी होइन। भनेको उहाँहरू आफ्नै खुबीमा जनमत प्रभावित पार्ने वा जनमतलाई आफ्नो पक्षमा पार्न सक्ने क्षमता भएको कारणले गर्दा दुवैजना दुवैको लागि भारी होइन। तर त्यो स्थानीय ठाउँमा गगन कुमार थापा जसरी माथि जानुभयो गगन थापाजी, त्यो स्थानीयले कसरी लिन्छ, खास गरी त्यो गगन कुमार थापाको सास,
काठमाडौँ छाडेर किन जानुभयो होला?
त्यही त म आउँदै थिएँ। त्यसरी जानु चाहिँ एउटा कुरा चाहिँ अब तपाईँलाई एकदमै निष्पक्ष भएर स्वतन्त्र भएर भन्ने हो भने चाहिँ अहिले नेपालको राजनीतिमा खास गरी नेपालको प्रतिनिधि सभामा जे हुँदैछ त्यसमा मधेसको मतले ठुलो अर्थ राख्दैछ, विगतमा पनि राखेको हो, होइन। अब अहिलेको नेताहरूलाई के पुष्टि गर्नुपर्ने जरुरी छ भने मधेस कसको पक्षमा छ भन्ने कुरा राष्ट्रिय राजनीतिमा ऊ कति बलियो भन्ने कुराले अर्थ राख्छ, होइन। मधेस त ठुलो जनसङ्ख्या भोटर अगटेर बसेको हो ठाउँ हो नि, त्यो हिसाबले गर्दाखेरिमा गगन कुमार थापाले काठमाडौँको यत्रो सुविधाजनक र होइन 4 नम्बर क्षेत्र पटक पटक चुनाव जितेको ठाउँ हुँदा हुँदै त्यहाँ जानुको अर्थ चाहिँ पार्टीलाई पहाड काठमाडौँमा मात्रै सीमित नगरेर मधेसमा पनि स्थापित गराउने प्रयास गर्नुभयो होला जस्तो लाग्छ मलाई त।
उहाँले आफ्नो प्रतिबद्धता पत्र पनि मधेसबाट सार्वजनिक गर्नुभयो।
हो, त्यो हिसाबले गर्दा मधेसलाई देशको राजनीति मूलधारमा ल्याउने प्रयास भनेर बुझ्यौँ भने सम्भवतः त्यसको सही राजनीतिक अर्थ भेट्टाउँछौँ होला हामीले, मलाई त्यसो लाग्छ।
पुष्पकमल दाहाल प्रचण्डको बारेमा के भन्नु छ?
होइन, व्यक्तिगत रूपमा जसरी केपी ओलीबाट म एकदम प्रभावित हो, उहाँबाट व्यक्तिगत रूपमा म प्रभावित छु। त्यो ठुलो अडान राखेर नबस्ने होइन, अनि अडान नराख्ने भनेको जतातिर पनि त्यो एसिमुलेट हुन सक्ने, मिल्न सक्ने, भिज्न सक्ने भएको कारणले ऊ पटक पटक सत्तामा जान सक्नुभएको हो होइन। त्यो हिसाबमा व्यक्तिगत रूपमा मनपर्छ। तर त्यस्तो राजनीति सधैँ राष्ट्र र देश र जनताको लागि भलो नगर्न सक्छ। त्यो हिसाबमा चाहिँ म फेरि उहाँको अलिकति म क्रिटिकल छु उहाँप्रति। तर सबैभन्दा ठुलो कुरो मैले जहिले पनि जहाँ जाँदा पनि सम्झिने कुरा चाहिँ के हो भने पुष्पकमल दाहालको सवालमा चाहिँ उहाँले साँच्चै हामीले कतिलाई राम्रो भयो कतिलाई नराम्रो भयो, साँच्चै भन्दा चाहिँ नेपालको राजनीतिक इतिहासमा चाहिँ उहाँले एउटा ठुलो ऐतिहासिक परिवर्तनको नेतृत्व लिनुभएको चाहिँ हो। त्यो कुरा चाहिँ मैले स्वीकार्छु। त्यसरी हेर्ने हो भने पुष्पकमल दाहाल मलाई त्यो अर्थमा बहुत राम्रो लाग्छ। तर उहाँ
उहाँ यसपटक आफू जित हासिल गर्न र पार्टीलाई जित हासिल गराउनको लागि कतिको सक्षम हुनुहोला?
होइन, अब त मलाई के लाग्दैन भने पुष्पकमल दाहालको व्यक्तिगत त्यो इमेजले मात्रै अबको चुनाव उहाँलाई प्रशस्त हुनेवाला छैन होइन। त्यो त उदाङ्गो भइसकेको कुरा हो। किनभने उहाँ व्यक्तिगत रूपमा जति सक्षम हुनुहुन्थ्यो होइन, पार्टीगत रूपमा जसरी प्रयास गरिराख्नु भएको छ त्यसरी हिसाबमा हेर्ने हो भने त हेर्दा सरस्वती हेर्दा राम्रो देखिन्छ। तर पुष्पकमल दाहालको आफ्नो व्यक्तिगत राजनीतिक जुन छवि छ त्यो चाहिँ पर्याप्त हुँदैन, जसले निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई सत्ताको दावेदार अहिले नै बनाउला भन्ने मलाई लाग्दैन।
ओके, अब हामी यही पोइन्टमा र हाम्रा दर्शकहरूले सुन्न चाहेको, जान्न चाहेको चुरो कुरो भन्छन् नि, त्यहाँ आइपुगेका छौँ कि यो पटक फागुन 21 गतेको मत परिणाम कस्तो हुनसक्छ, त्यो तस्बिर तपाईँले कस्तो देखिरहनु भएको छ?
तपाईँ र मैले अहिलेसम्म कुरा गर्दाको अवस्था हेर्ने हो भने म तिनवटा कुराहरूलाई सपाट भन्ने कोसिस गर्छु। एउटा चाहिँ जनसमर्थनको हिसाबले कुरा गर्ने हो भने युवाहरू, खास गरी उहाँ त्यो 25-30 वर्षभन्दा मुनिका होइन, अनि ती युवाहरू चाहिँ नितान्त रूपमा त्यो नयाँ पार्टी भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भनिराखेको छैन, त्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि हो, उज्यालो पार्टी पनि हो, उहाँहरूको पक्षमा अलि उभिएको देख्छु नयाँहरू, नयाँ उमेरका हिसाबले नयाँहरू र उमेरका हिसाबले पुरानाहरू चाहिँ पुरानो पार्टीतिर गएको देख्छु। त्यो अर्थमा हेर्दा चुनावी अङ्कगणितका हिसाबले ती नयाँ पुस्ताहरू चाहिँ समाजमा मत नै परिवर्तन गर्न सक्ने गरेर प्रभावशाली छन् भन्ने मलाई लाग्दैन। त्यो अर्थमा युवाहरू नयाँको पक्षमा उभिँदैमा समाजको, खास गरी ग्रामीण समाजमा को मतलाई त्यत्रो प्रभावित पार्ला भन्ने मलाई लाग्दैन। त्यो अर्थमा नयाँहरूको पक्षमा अहिले मत त्यसरी जाला भन्ने मलाई लाग्दैन, नम्बर 1। अब पुरानाको कुरा गरौँ,
पर्खनुहोस्, तपाईँले नयाँकोबाटै धेरै सङ्केत गरिसक्नु भएको छ। अहिले जुन जनलहर देखिएको छ त्यो ब्यालेटमा नदेखिन सक्छ भन्ने तपाईँको सङ्केत।
एकदम एकदम त्यसमा लुकाउनु पर्ने कुरै छैन होइन। त्यसमा मैले सरस्वती सर्वे गरेको छु, त्यो मैले भेट हुँदाखेरिमा सर्वे गरेको चाहिँ के हो भने त्यो जुन त्यसमा तिनवटा खालको युवाहरूको मैले त्यो जनलहरमा देखेको छु। एउटा चाहिँ 18 वर्ष नपुगेका होइन, जसले मासलाई त कन्ट्रिब्युसन गर्छ नि त, मास धेरै देखिन त होइन, 18 वर्षभन्दा तलका युवाहरू युवतीहरू देखेको छु, जसको चुनावसँग कुनै माहौल त क्रिएट गर्न सक्छ होला, तर चुनावको त्यो निर्णयमा उहाँहरू सहभागी हुन सक्नुहुन्न। त्यो पनि त नयाँ पार्टीहरूको लागि त त्यो त नोक्सानी हो नि त होइन। एउटा कुरा त्यहाँनिर छ। दोस्रो कुरा चाहिँ 18 वर्ष पुगिसकेका भए पनि मैले भेटेकाहरू मलाई लाग्छ झन्डै मैले भेटेका मध्ये 10 देखि 15%हरू जोसँग मतदाता परिचय पत्रै छैन भनेको त्यो अर्थमा पनि उहाँहरू त्यो आकुल व्याकुल भएर त्यस जनसमर्थनमा सहभागी हुँदा मनदेखि सहयोग गर्दा गर्दै पनि उहाँहरूको मत चाहिँ त्यो चुनावमा निर्णायक बन्न सक्दैन, किन भोटै हाल्न नपाएपछि त त्यो हुने कुरा भएन। दोस्रो वर्गको कुरा। तेस्रो वर्गको कुरा चाहिँ अलिक जटिल छ। जटिल चाहिँ के छ भन्नु होला भने उहाँहरूमा त्यो हो पुरानोमा ठिक लागेन हामीलाई भन्ने पनि छ, पुरानो व्यवस्था अवस्थाले जे गर्नुपर्ने थियो, राजसत्ताले जे गर्नु थियो गरेन भन्ने पनि छ। तर त्यही कुरा अरू आफू बाहेकका मतदातासँग गएर भन्न सक्ने कुराहरूमा उहाँको ओरिएन्टेसन त्यो सिप ढङ्ग पुगेको मैले देख्दिनँ।
होइन। त्यो हिसाबले गर्दा पनि भनेको त्यो निर्णय गर्नलाई त आफू छैन, आफू मात्रै भएर त पुगेन नि होइन।
त्यो सङ्गठन, त्यो सञ्जाल उहाँहरूसँग छैन।
अरूलाई प्रभावित गर्दै त्यो मतमा चाहिँ कन्भर्ट गर्दै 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 जहाँ गएपछि न त्यसको एकीकृत रूप भएर कुनै नेताले जित्छ, उम्मेदवारले जित्छ र अनि नयाँ शक्तिहरू सत्तामा जाने सम्भावना हुन्छ। त्यो देखिराखेको छैन। त्यो तिनवटा कारणले गर्दा चाहिँ मैले त्यो युवाको जुन त्यो पोलराइजेसन छ त्यो चाहिँ निर्वाचनमा त्यसले चाहिँ त्यत्रो कन्ट्रिब्युसन त गर्छ, तर त्यत्रो प्रतिस्पर्धी कन्ट्रिब्युसनमा धेरै त्यो उल्लेख गर्ने भन्ने लाग्दैन।
तर रवि र बालेन, खास गरी बालेन जहाँ जहाँ पुग्छन् त्यो जनसागर नै देखिन्छ कि सागर नै देखिन्छ। त्यो मत बन्दैन, भोलि जनमत बन्दैन, मत परिणाम बन्दैन।
त्यसलाई यसरी बुझौँ न, त्यसलाई वैज्ञानिक हिसाबले बुझौँ न। धनगढीमा कार्यक्रम हुन्छ, त्यहाँ मानुस 25,000 मान्छे जान्छ, त्यहाँ त एउटै निर्वाचन क्षेत्र मात्रै हुन्छ नि त होइन। मान्नुहोस् त्यो सुदूरपश्चिमको 24वटा मतदान के अरे निर्वाचन क्षेत्रबाट जम्मा भएका मान्छे त्यहाँ आएका हुन सक्छन् नि त। त्यो चाहिँ निर्णायक मत भन्ने कुरा त के त्यो चाहे रवि लामिछाने होस्, चाहे बालेन्द्र शाह होस् वा त्यो क्याम्पेनको नेतृत्व गर्ने डिजाइन गर्नेहरूले त्यो बुझ्नु भएको छैन भन्ने लाग्छ क्या मलाई।
होइन, अस्ति त्यही रूपन्देहीमा महोत्तरमा हेर्नुहोस् त, आँखाले देखिन्जेलका समर्थकहरू अथवा शुभेच्छुकहरू अथवा बालेन शाहले हेर्न आएका के हुन् उनीहरू?
हो त्यो त त्यो होइन, त्यो यथार्थ हो के, त्यो एकीकृत भएर आएको मास हो क्या त्यो। त्यो मास त फेरि आफ्नो निर्वाचन क्षेत्रमा पुग्छ नि त।
तर त्यही ठाउँमा परम्परागत पुराना राजनैतिक दलका नेताहरू पुग्दाखेरि देखिँदैन, उम्मेदवारहरू जाँदाखेरि देखिँदैन।
यस्तो छ, मैले भने त अघि भने त्यो उत्साह त साँच्चै साँच्चै ऐतिहासिक उत्साह छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टी होस् वा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नहुन, माटोको आफ्नो ठाउँमा छ नि त होइन, अथवा यतातिर उज्यालो बिजुली चिम्को पनि आफ्नो ठाउँमा छ नि। त्यो उभार आएकै हो, तर त्यो उभार जुन छ त्यो उभार चाहिँ साँच्चै त्यो प्रत्येक निर्वाचन क्षेत्रमा बसेर निर्णायक मत दिनलाई कति शक्तिशाली छ भन्ने कुरा त त्यो चाहिँ सोच्ने कुरा हो। त्यो सोच्नै पर्छ हामीले। यदि त्यो राजनीतिक दल त्यो नसोच्ने हो भने त्यो कमी कमजोरी केलाएर आफूलाई सुधार्न सक्दैनन् भन्ने लाग्छ क्या। तपाईँले भने जस्तो बुढाहरू किन आएन त्यही ठाउँमा कार्यक्रम हुँदाखेरिमा भन्ने कुरा छ नि, जहाँसम्म त्यो परिवारमै पनि के छ भन्नु होला भने परिवारमै पनि अहिले त त्यो राजनीतिक ध्रुवीकरण छ होइन। पुरानो पुस्ता पुरानातिर छ, नयाँ पुस्ता नयाँतिर जानुपर्छ भन्ने छ। नयाँ पुस्ता स्वच्छन्द निक्लेका छन्, पुराना पुस्तालाई जान दिएको छैन होला, वा जाँदाखेरिमा अब म चाहिँ त्यो एउटा कुरा फेरि सामाजिक त्यो सोसल ट्याबु जस्तो पनि भइसकेको छ, कति त्यही दलको कार्यक्रममा जाने भनेर त्यो लाज लाग्ने त्यो अवस्था पनि सिर्जना भएको छ। त्यो हिसाबले गर्दा पनि त्यो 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 तपाईँले भने जस्तो पुरानो बुढाहरू वा पुरानो पुस्ताहरू चाहिँ किन त्यही ठाउँमा कार्यक्रम हुँदा आएन भन्दा त्यो सोसल ट्याबुको कारण पनि हुनसक्छ भनेको कारण धेरै हुन सक्छन्। तर अहिले मैले भन्न खोजेको वस्तुगत कुरा चाहिँ के हो भने त्यो भिड एकै ठाउँमा आउँदा त्यो भिडले त्यही ठाउँमा निर्वाचन भइदिने हो नि त, त्यो निर्वाचन जित्यो। त्यो भिड त फेरि त्यही बुटोलमा भएको मान्छे मन लाग्छ 10 जना प्युठान पुग्न सक्छ कि भोट हाल्न जानुपर्ने हुनसक्छ, त्यसमा भएको 100 जना चाहिँ रूपन्देही हुनसक्छ, गुल्मी जानुपर्ने हुनसक्छ होइन। त्यो त भोलि निर्वाचन दिनमा त सबै छरिएर आफ्नो ठाउँमा लाग्नुपर्ने त्यो मास हो नि त होइन। भनेको त्यसकै आधारमा चुनाव जित्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी वा कुनै पनि दलले विश्वास गर्नु भनेको चाहिँ त्यो राजनीतिक अपरिपक्वता हो। त्यस्तो कुरालाई नस्वीकारौँ। त्यो चुनाव भनेको त छुट्टै त्यो टनेलबाट जान्छ क्या। मैले यसको अर्थ फेरि पुरानो जित्छ भन्न खोजेको होइन, त्यसलाई त्यो आएको त्यो सडकमा रातिसम्म कुरेर बस्ने समर्थकलाई, शुभचिन्तकलाई, कार्यकर्तालाई भोटमा परिवर्तन गर्न त फेरि आफ्नो निर्वाचन क्षेत्रमा गएर फेरि अरूलाई तान्न सक्ने त्यो टनेल बनाएको हुनु पऱ्यो। त्यो बनाएको छ कि छैन भनेको चाहिँ महत्त्वपूर्ण, त्यहाँ त्यो चाहिँ महत्त्वपूर्ण
उनीहरू मतदान केन्द्रसम्म पुग्छन् कि पुग्दैनन् भन्नेमै शङ्का छ।
हो। हो, मतदान केन्द्रसम्म पुग्न सक्ने त्यो वैधानिक आधारहरू छ कि छैन, मतदाता परिचय पत्र जस्तो कुराहरू छ कि छैन भन्ने कुरा छ। ट्राभलको कारणले, खर्चका कारणले मतदानमा फेरि आफ्नो गाउँ पुगेर भोट हाल्छन् कि भन्ने पनि छ। त्यो आएका सबैको त्यो बुटोलको चाहिँ नै मान्नुहोस् क्षेत्र नम्बर 5 मा भयो होला, रवि लामिछाने, बालेन शाह, सबै क्षेत्र नम्बर 5 को मतदाता त होइनन्। मैले भनेर यसलाई डिस्करेज गर्न खोजेको होइन, मैले त परिवर्तन चाहेको हो भने यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर मैले त सुझाव दिन खोजेको हो।
कतिपयले चाहिँ बङ्गलादेशको उदाहरण दिँदै बङ्गलादेशको जुन सत्तापलट गर्ने एनसिएस राजनीतिक दलले, जो युवाहरूले पछि त्यो राजनीतिक दल खडा गरे, त्यो दल निर्वाचनमा जाँदाखेरि उनीहरूको लज्जास्पद हार बिहोरे र बेगम खालिदा जियाको बिएनपी पार्टीले 2/3 मत प्राप्त गर्यो। यसलाई पनि तुलना गरिरहेका छन् क्या, बङ्गलादेशको निर्वाचनलाई पनि तुलना गरिरहेका छन्। यस्तो अवस्था त्यो बङ्गलादेशसँग तुलना गर्ने अवस्थामा नेपाल छ कि छैन?
होइन, भौगोलिक बनोट, आर्थिक अहिलेसम्मको उहाँहरूको त्यो हाम्रो उहाँहरूको आर्थिक अवस्थालाई र सामाजिक आधारलाई बनोटलाई हेर्ने हो भने चाहिँ तुलना गर्न मिल्छ कि भन्ने लाग्छ। मैले फेरि पनि सुरुमा भनेको कुरा, तुलना गर्नलाई कि बराबर त्यो क्यारेक्टरिस्टिक्स भएको केस चाहिन्छ क्या हामीलाई। बङ्गलादेश र नेपाल तुलना गर्न मिल्ने केस तिनवटा कारणले होइन। एउटा कुरा, पहिलो कुरा चाहिँ धार्मिक हिसाबले बङ्गलादेशमा मेजोरिटी कसको छ?
मुस्लिम।
अफकोर्स नेपालमा के छ, हामी बहुधार्मिक भएको देश हो, धर्मको कारणले भोट ल्याउन सक्ने नेपालमा छँदै छैन भनेको त्यही एउटा कारणले पनि बङ्गलादेश नेपालको तुलना हुन सक्दैन भन्ने कुरा खारेज हुन्छ। दोस्रो खारेज हुने कुरा के हो भने बङ्गलादेशमा जुन जुन राजनीतिक दलहरू चुनावी मैदानमा आउन खोज्दै थिए ती राजनीतिक दललाई त विभिन्न कारणले रोकेको हो नि त। म यसलाई स्पष्ट भन्दिनँ अहिले, होइन, रोकेको त हो नि त। भने त त्यो रोक्दा जाने भनेको नेपालमा त सबै राजनीतिक दलहरू चुनावी मैदानमा छन् भने त त्यो रोक्दाखेरिको त्यो भेन्ट होइन, एकतिर छेक्दाखेरिमा अर्कोतिर बगेको कुरा नेपालमा त्यो खोज्न सक्ने आदत छैन। दोस्रो कारण त्यो कारणले गर्दा पनि बङ्गलादेश र नेपालको तुलना हुन सक्दैन, खारेज। तेस्रो महत्त्वपूर्ण कुरा, बेगम खालिदा जियाको जस्तो राजनीतिक विरासत, पारिवारिक विरासत बोकेको होइन, त्यो राजनीतिक दल खोज्ने यहाँ को छ?
त्यो त छ नि, कङ्ग्रेस एमाले छैन नि।
कङ्ग्रेस त सङ्गठन हो बाबा, कहाँ परिवार हो र? परिवार भए गगन थापा उदाउँथ्यो। पारिवारिक चाहिँ विरासत भएको भए केपी ओली चाहिँ अहिले एक्लै चाहिँ नि झापामा चाहिँ नि म चाहिँ केपी ओली यो बा भन्नु पर्थ्यो। त्यो अर्थमा पनि खारेज भनेको बङ्गलादेश र नेपाल तुलना गर्न मिल्ने कुरो हुँदैन।
तर एउटा कुराको ट्रेन्ड चाहिँ कस्तो देखिन्छ भने नि, पुराना राजनीतिक दलहरूले के भनिरहेका छन् भने मेरो दललाई भोट हाल्ने भए हाल्नुहोस्, नहाल्ने भए भने पनि त्यो घन्टीलाई स्वतन्त्र चाहिँ नहाल्नुहोस् है, त्यसले देश खान्छ, बिगार्छ, यो देश त अरूले कब्जामा लिन्छन् भनेर त्यो खालको न्यारेटिभ सेट गरिरहेका छन्। करिब करिब त्यसमा त म्याचिङ भयो नि त होइन? जस्तो बङ्गलादेशमा पनि पुरानो राजनीतिक दललाई मत गयो, बिएनपीलाई मत गयो, तर त्यो नयाँ दललाई चाहिँ नहाल्नु भन्ने चाहिँ त्यो हुइम चल्यो नि त त्यहाँनिर,
मैले होइन, नहाल्नुभन्दा हाल्नै दिएन,
हाल्नै दिएन, नयाँलाई त हाल्न दिइयो तर मत परेन।
मत परेन होइन। त्यो विभिन्न कारण छ त्यसमा। त्यो खोज्ने हो भने तपाईँको एउटा चाहिँ थेसिस तयार हुन्छ होइन, त्यो अहिले त्यो व्याख्या नगरौँ। तर मोटामोटी भन्दा बङ्गलादेशको कुरा र यहाँ तपाईँको नमिल्ने कुरा अथवा नयाँलाई दियो भने चाहिँ देश खान्छ, घन्टीलाई नदेऊ, त्यो टाइपको कुरा चाहिँ एउटा कुरा चाहिँ के हो, पुराना दलको मान्छेहरूले साँच्चै त्यो मैले पनि सुनेको छु त्यो भनेको होइन, मैले त्यो भन्दैछन् रे हिँडिँदैछन् रे भनेर। एउटा कुरा चाहिँ पुराना दलहरूले हामी पराजित छौँ भन्ने चाहिँ स्वीकारेको हो कि भन्ने लाग्यो। त्यो भन्नुको अर्थ भनेको घन्टीमा मत जानु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जित्नु हो, हामी हार्ने हो। वातावरण, सामाजिक वातावरण अथवा समाजभित्रको त्यो राजनैतिक माहौल त्यो बन्दैछ भनेर उहाँले स्वीकारेको होला भन्ने लाग्छ। यदि त्यस्तो होइन, राष्ट्र र देशको लागि सोच्नु भएको र त्यसो भन्नुभएको हो भने चाहिँ ए बाबा, यो देश, यो अहिलेको विश्व, जुन विश्वमा हाम्रो नेपाल छ, जुन नेपालभित्रको विश्व परिवेशभित्रको राजनीतिक दलहरूले आफूलाई राजनीतिक दलको दाबी गरेर चुनावमा छन्, राजनीतिक गतिविधिमा छन्, मलाई तपाईँसँगै मैले उहाँहरूसँग के सोध्न चाहन्छु भने मलाई एउटा आधार दिनुहोस् ताकि कुनै पनि राजनैतिक दल तटस्थ भएर बन्द बाकसभित्र बसे जस्तो गरेर काम गर्न सक्छ। त्यो त सम्भव छैन। युवा विदेश जाने कुरा होला, विदेशबाट चाहिँ टेक्नोलोजी ल्याएर यहाँ विकास निर्माणका काम गर्ने कुरा होला। अमेरिकाले हामीलाई पोलियोको भ्याक्सिन दिएको थिएन भने तपाईँ र म यति सगिला हुन्थ्यौँ? हुन्थेनौँ नि। अनि त्यो कुरालाई विदेशीले चलाउँछ भन्ने हो र? त्यस्तो कुरा पनि, त्यो कुरा पनि त्यो राजनीतिक रूपमा त्यो अति गैर जिम्मेवार कुरा हो। अवश्य नै एउटा दलले हारेर अर्को दल आउँदा फरक पर्छ। एमाले चाहेको जस्तो सत्ता नेपाली कङ्ग्रेसले चलाउँदैन, यदि त्यसरी नै चलाउने नेपाली कङ्ग्रेस चाहिँदैन। अथवा नेपाली कङ्ग्रेस र एमाले वा तत्कालीन नेकपा माओवादी, अहिले नेकपा माओवादी पनि छैन क्यारे, उहाँहरूले जतिकै चलाएको सत्तामा चित्त बुझाएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिन्थ्यो र? उहाँहरूले भन्दा फरक ढङ्गले चलाउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो।
अब अहिले मुख्य गरी चारवटा राजनीतिक दलहरू देखिएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा। के हुन्छ अबको तस्बिर भनौँ न, यो चारवटा राजनीतिक दलहरू? अब रासोपाले बहुमतको दाबी गरिरहेको छ, कङ्ग्रेस र एमाले, खास गरी कङ्ग्रेसले पनि बहुमत आउँछ भनेर भन्छ, तर त्यो अलि स्ट्रङ भोइस उसको आइसकेको छैन। के हुन्छ, तपाईँले के देख्नु भएको छ?
यस्तो मैले चाहिँ दुई तिनवटा कुराहरू यो गएको मलाई लाग्छ एक हप्तादेखि खास गरी त्यो अलिकति जिम्मेवार सामाजिक फेसबुकको पेजहरू हुन्छ नि, खास गरी टेलिभिजनको फेसबुक पेज भयो, अनि त्यसपछि नेताहरूको फेसबुक पेज भयो, एउटै नेताको मात्रै फेसबुक पेजमा हेरेर त त्यो निर्णय निकाल्न सकिँदैन भनेको 4-5 जना कम्तीमा पनि गगन थापा, रवि लामिछाने, त्यसपछि
बालेन, केपी, पुष्पकमल, हजुर,
बालेनको उहाँको फेसबुक पेजको त्यो कमेन्टहरूलाई लिँदा अहिले पहिलो चाहिँ रास्वपा नै देख्छु मैले। तर त्यो सबै फेरि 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 पनि म सजग भएर के भन्छु भने त्यो सबै मतदाताहरूले भनेको प्रतिक्रिया हो भन्ने मलाई लाग्दैन। त्यो उहाँहरू सबै नेपालभित्रै हुनुहुन्छ, सबै भोट हाल्नको लागि एलिजिबल हुनुहुन्छ देखिन्छ।
पहिलो दल रासोपा नै हो।
दोस्रोमा कङ्ग्रेस देखिराखेको छ होइन अहिलेसम्मको त्यो प्रतिक्रियालाई हेर्दा। तर ग्राउन्डमा हेर्दा चाहिँ के देखिन्छ भने ग्राउन्डमा हेर्दा चाहिँ सामाजिक सञ्जालको प्रतिक्रियाको मात्रै कुरा हो, त्यो भोट होइन होइन।
यो चाहिँ सामाजिक सञ्जालको प्रतिक्रिया मात्रै भयो। ओके ओके।
सामाजिक सञ्जाललाई हेर्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो देखिन्छ होइन, अहिले ठुलो भन्ने त्यो परिदृश्य निर्माण हुँदै गएको देखिन्छ। तर ग्राउन्डमा जाँदा चाहिँ के देखिन्छ भने बडो कन्फ्युजिङ छ त्यहाँ। गाउँको मतदातासँग कुरा गरेकै आधारमा तपाईँले स्वतन्त्र मान्छेको कुरा गर्नुहोस्, यो मान्छेलाई भोट हाल्छु भने मान्छेले खोल्दै खोल्दैनन् अहिले। त्यो अर्थमा वास्तविक भोट हाल्ने मान्छे त्यहाँ छ। त्यो अर्थलाई हेर्ने हो भने त कुन पार्टी ठुलो बन्छ भन्ने भन्न सक्ने आधार छैन। त्यो र्यालीकै आएको मान्छेको आधारमा कुनै नेताले कार्यकर्ताले म ठुलो बन्छु भने दाबी गरेको हो भने चाहिँ उहाँको समर्थक आएको थियो होइन, वास्तविक भोटरहरू नआएको पनि हुनसक्छ। सबै समर्थकहरू भोट हाल्ने उमेरका अवस्थाका पनि नहुन सक्छन् होइन। भोट हाल्ने दिनसम्म नेपालमा बस्छन् भन्ने पनि ग्यारेन्टी छैन।
तपाईँले भन्नुभयो सामाजिक सञ्जाललाई हेर्दाखेरि रासोपा एक नम्बर पार्टी हो, तर ग्राउन्ड रियालिटी, ग्राउन्ड जिरोमा रहेर चाहिँ हेर्दाखेरि चाहिँ के हो बताइदिनुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ प्रतिक्रियालाई हेर्दा मा चाहिँ कन्फ्युजिङ छ। त्यो कित्ता छुट्याउन गाह्रो छ अहिले ग्राउन्ड रियालिटीमा हेर्दा। ठ्याक्कै भाग लाउन यो चाहिँ यहाँ हो, यो पहिलो हो, यो दोस्रो तेस्रो भन्न गाह्रो छ। किनभने खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मान्छेहरू भित्री मनमा होला भोट हाल्छु भन्ने, चुपचाप घन्टी छाप गर्छु भन्ने होला, तर खुलेर आफूले भोट हाले पनि अरूलाई प्रभावित गर्ने ठाउँमा तल ग्राउन्डको मतदाताहरू मैले खुलेको देखिनँ
तर कतिपय रिपोर्टहरू, मिडियाका रिपोर्टहरू हेर्ने भने पनि यसपटकको निर्वाचनमा रासोपाको पक्षमा सुनामी आउँछ, यो कोठे विश्लेषणहरू फ्लप खान्छ भन्ने खालका रिपोर्टहरू आइरहेका छन्।
होइन। ए बाबा, उहाँहरूले त्यसो भनेर दाबी गर्ने उहाँको मेथोडोलोजी के हो? हामी प्रश्न गर्दैनौँ। हामी जतिको जिन्दगी रिसर्चमा बिताएका मान्छेहरूले उहाँको विधि के हो त, मेथड के हो, टुल्स के प्रयोग गर्नुभयो? मान्नुहोस् कङ्ग्रेसै कङ्ग्रेस भएको ठाउँमा गएर तपाईँले सर्वेक्षण गर्नुभयो भने के हुन्छ? कङ्ग्रेसै कङ्ग्रेस भएको इलाकामा जानुभयो भने सर्वेक्षणले के देखाउँछ? कङ्ग्रेसले जित्ने देखाउँछ। मानुस घन्टी नै घन्टी भएको ठाउँमा गएर सोध्नुभयो भने सर्वेक्षण केले देखाउँछ? घन्टीले जित्छ भन्ने देखाउँछ। मानुस युवा नै युवाको बिचमा गएर गर्नु भने के त नयाँ पार्टी नै पहिलो हुन्छ भने सर्वेक्षण देखाउँछ।
एउटा मिडियाले त चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतम र रेणु दाहाल बीचको फैसला नै सुनाइसकेको छ कि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार सोभिता गौतमको जित निश्चित छ भनेर। त्यस्तो अहिले त्यो खालको आङ्कलन, विश्लेषण अथवा प्रक्षेपण गर्न सक्ने अवस्थामा छ कि छैनौँ हामी?
होइन, उहाँको त्यो रिपोर्ट त्यो विवादमा आएपछि मैले पनि पढेर सेभ गरेर राखेको छु। पहिलो कुरा त उहाँहरूको त्यो स्याम्पलिङ साइज खुल्दैन होइन। स्याम्पलिङको त वैज्ञानिक आधारहरू छ नि त। 1000जनासँग चाहिँ मैले इन्टरभ्यू गरेँ भनेर सोख पाइँदैन क्या। त्यो 1000जना छान्नुको वैज्ञानिक आधार चाहिन्छ। त्यो वैज्ञानिक आधार उहाँले खोलाउनु भएको छैन पहिलो कुरा त। म त तपाईँलाई लाइन लाइन भनिदिन सक्छु, मैले पढाएको छु, त्यो मैले सेभ गरेर प्रिन्ट गरेर राखेको छु। पहिलो कुरा त त्यो अर्थले गर्दा पनि उहाँहरूको त्यो प्रोजेक्सन जुन छ, प्रेडिक्सन जुन छ, त्यो चाहिँ त्यो राजनीतिक रूप त्यो वैज्ञानिक कसीमा पनि ठिक होइन। पहिलो कुरा स्याम्पल साइज र पपुलेसनै उहाँहरूको त्यो ढुलुमुलै छ। दोस्रो कुरा उहाँहरूले त्यो स्याम्पलभित्रको चाहिँ त्यो इन्क्लुसिभ उमेरका आधारमा इन्क्लुसिभ बनाउनु पऱ्यो, लिङ्गका आधारमा इन्क्लुसिभ बनाउनु पऱ्यो, अनि जात जातिका आधारमा इन्क्लुसिभ बनाउनु पऱ्यो, भेगका आधारमा, क्लस्टरका सबै हिसाबले इन्क्लुसिभ बनाउनु पऱ्यो नि। त्यो खुलेको छैन। त्यो हिसाबमा पनि उहाँहरूले गरेको त्यो प्रेडिक्सन चाहिँ भ्यालिड होइन, होइन नै भनिरहेको छु मैले होइन। त्यो जसले गर्नुभयो त्यो भ्यालिड होइन। दोस्रो कुरा। तेस्रो कुरा त्यसपछि त्यो एनालाइसिसको चाहिँ नि पनि त विधि पनि बताउनु पऱ्यो नि त, कुन चाहिँ टुल्स प्रयोग गर्नुभएको त? यहाँ त थुप्रो छ, एसपिएसएस भन्ने टुल छ, R1 भन्ने टुल्स छ, पाइथन भन्ने छ, यहाँ त 50 थरीका चाहिँ नि त्यो डेटा एनालाइसिस गर्ने टुल्सहरू छ नि त, कुन टुल्स प्रयोग गरेर त्यो आएको हो त? त्यो पनि खुलेको छैन। चौथो कुरा, चौथो अझै महत्त्वपूर्ण कुरा त कुनै मिडियाले निर्वाचन नहुँदै त्यो मैले भनेका आधारहरू स्थापित नगरिकन त्यस्ता प्रोजेक्सनहरू बाहिर ल्याउनु कति ठिक हो? त्यो लोकतान्त्रिक विधि हो भनेको त्यो हिसाबले गर्दा पनि उहाँको प्रेडिक्सन होस्, उहाँहरूको प्रेडिक्सन पुरा होस् होइन, म त त्यो ठान्छु, तर त्यसरी ल्याउनु ठिक होइन र त्यसका वैज्ञानिक आधारहरू छैनन्।
कि हाम्रो देशमा एउटा बाहिरी मुलुकमा हेऱ्यो भने एउटा इलेक्सन एक्जिट पोल भनेर आउँछ नि, प्रेडिक्सन हुन्छ नि, त्यो गर्न सक्ने रिलायबल पनि एउटा संस्था चाहिएला होइन?
हो, रिलायबल संस्था पनि चाहियो। त एक्जिट पोल भन्दा भोट हालेर फर्केपछिको मान्छेलाई सोध्ने हो नि त, भोट हाल्न जाने त्यो
एक्जिट पोल भनेको भोट हालेर आइसकेपछि अब सोध्नु पऱ्यो।
त्यो मतदान केन्द्रबाट बाहिर निक्लेको मान्छेलाई सोध्ने हो भने त्यो एक्जिट पोलको मिनिङै त्यही हो नि, त्यसको त्यो अर्थ नै त्यही हो नि।
हो
त्यो अलरेडी त्यो भाषणै गर्न बाँकी छ त्यो, अनि चुनाव प्रचार चल्ने घोषणापत्रै आएको छैन त्यो बेला, अनि त्यसरी त्यो घोषणा गर्ने कुरा त त्यो कुन अर्थमा त्यसलाई मान्ने नमान्ने, मान्नु हुँदैन। एक्जिट पोल भने त ढोकाबाट यसरी त्यो यहाँ मसी हालेर आएपछिलाई सोध्ने हो क्या।
हो
इलेक्सन एक्जिट पोल भने भोट हालेर आइसके पछाडिको बाहिरिएको मान्छे भन्ने अर्थ हो नि।
हो, नामै एक्जिट पोल। यहाँ त निर्वाचनको त्यो चुनावी सभा भर्खर सुरु हुँदैछ, घोषणापत्र पनि सार्वजनिक हुँदैछ, अहिले एक्जिट पोल आइसकेको छ।
घोषणापत्र आएको छैन। हो, त्यो त प्रोफेसनल पनि म त्यसलाई उहाँले गर्नुभयो किन गरिस् त किन भन्छु र त प्रोफेसनल अरूले नगरिदियोस् त्यसरी। उहाँको त्यो सबभन्दा ठुलो कुरो मेथोडोलोजी र मेथड एन्ड टुल्स खोलाउनु भएको छैन।
अब यो पटकको निर्वाचनमा चुनावी एजेन्डा एउटै मात्र मैले एजेन्डा देखेको छु, नयाँ दलले पुरानो दललाई हराउने, पुरानो दलले नयाँ दललाई हराउने। अरू केही छ त्यस्तो नयाँ खास?
होइन, मोटामोटी
ठोस रूपमा जस्तो उहाँले जुन जुन घोषणापत्र भन्नुभएको छ, वाचापत्र भन्नुभएको छ, प्रतिज्ञापत्र भन्नुभएको छ, त्यो योभन्दा अगाडिका निर्वाचनहरूमा सबै आइसकेका विषयहरू हुन्।
ठोस
नयाँ विषय, नयाँ एजेन्डा, नयाँ देशको स्थिति, परिस्थिति, राजनीति, अर्थनीतिलाई लिएर उहाँको एउटा ठोस कुनै भिजन देख्नु भएको छ, एजेन्डा देख्नु भएको छ?
यसलाई यसरी हेरौँ न, नयाँ भर्सेस पुरानोको कुरा त त्यो एकदमै त्यो रेटोरिक मात्रै हो, केलाई नयाँ भन्ने केलाई पुरानो भन्ने होइन, त्यो छुट्याउने त्यसको वैज्ञानिक आधारहरू छ भन्ने मलाई लाग्दैन। त्यो अर्थमा त्यो विषयतिर प्रवेश गर्नु नै मलाई लाग्दैन, यो हाम्रो कन्भर्सेसन उपलब्धिमूलक होला भन्ने लाग्दैन। त्यो कुरालाई थाती राखेर तपाईँले भने जस्तो एजेन्डाको कुरा गर्ने भने चाहिँ पहिलो कुरा चाहिँ नयाँ सबै दलहरूले म विगतमा मेरो पिएचडीको दौरान मैले एउटा सेक्सन त्यो राखेको छु क्या, राजनीतिक दलको घोषणापत्रहरूको बारेमा राखेको छु होइन। मैले भेटाएको र त्यो नहोस् भन्ने चाहेको अहिले पनि भयो त्यस्तै, के भने म 50,000 मान्छेलाई रोजगारी दिन बढाउँछु भन्छ के, त्यसको त प्रोसेस होला नि त। यो गऱ्यो भने चाहिँ 50,000, ल मान्नुहोस् स्वरोजगारको सिर्जनाबाट म 5,000लाई बढाउँछु, चाउचाउ उद्योग खोलाएर म 300 जनालाई बढाउँछु भन्ने आधारतिर जाने होला नि। त्यो चाउचाउ उद्योग कसलाई खोलाउनु भइरहेको, चाउचाउ उद्योग त अलरेडी छ। कस्तो चाउचाउ उद्योग खोल्यो भने चाहिँ अहिले भएको भन्दा बढी 300 जना बढी थप मान्छेले रोजगार पाउँछ भन्ने कुराको आधार पुष्टि गर्नु पर्दैन। त्यो नगरिकन सबै राजनीतिक दलले के भनेको छ भने त्यो मोटो कुरा ल्याइदिएको छ, जुन सर्वसाधारणले ए भन्छ, कतिले त बुझ्दैनन् पनि होला, त बुझ्ने मान्छेले ए भन्छन्। त्यो प्रोसेस पहिलो कुरा त त्यसको आधारहरू कुनै पनि दलले दिनुभएको छैन। अहिले जुन जुन एजेन्डा भनिरहेको छ पहिलो कुरा आधार चाहिँ देख्दिनँ। दोस्रो कुरा मैले देखेको एकदम ठुलो कमजोरी अझ के हो भने जे जे कुरा गर्छु भने चाहिँ खास गरी यो पूर्वाधारको कुराहरूमा सबै राजनीतिक दलले पूर्वाधारलाई प्राथमिकता दिएको देख्छु मैले, खासै सडक होइन, त्यो भनेको फिजिकल कनेक्टिभिटीलाई बढी जोड दिएको देख्छु। अब हामीले सोच्नुपर्ने बेला भएन, भयो, किनभने सबै हामीले एकपटक चाहिँ नि एक हिसाबले गाउँ भनिरहेको गाउँहरू गाउँ छैन अब, लगभग सबै त्यो अर्ध सहरी जस्तो मलाई लाग्छ एउटा घरले तपाईँ गाउँमा गएर खोज्नुहुन्छ भने प्रत्येक दिन खाने कुराहरूदेखि लिएर चल्ने कुराहरूमा मलाई लाग्छ 60% भन्दा बढी ऊ बजारमा निर्भर भइसकेको छ गाउँ। त्यो अर्थमा गाउँ गाउँ छैन होइन, भनेको त्यस्तो ठाउँलाई कस्तो खालको पूर्वाधार चाहिने हो त होइन? अब पनि नयाँ सडक खोल्ने हो कि सडकको स्तरोन्नति गर्ने हो कि होइन, त्यो कुराहरू खुलेको छैन होइन। भनेको आवश्यकता र उहाँहरूले भनिराख्नु भएको त्यो एजेन्डा छ त्यो म कहीँ पनि भेटेको देख्दिनँ। त्यो कुनै एउटा दलको कुरा होइन, सबै दलहरू मोटो कुरा गरिदिएको छ। यति किलोमिटर बाटो बनाउँछु, यति फराकिलो बाटो बनाउँछु, बाटो बनाउनलाई यति पैसा खर्च गर्छु मात्रै भन्नुभएको छ। त्यसको आउटकम के हो त? तपाईँले यहाँ कुरा गर्नुहुन्छ भने सडकमा हामीले जति पैसा खर्च गरेका छौँ गएको वर्षमा, हामीले नागरिकहरूलाई त्यति नै सक्षम पनि बनाइदिएको छ। त्यसको अर्थ फेरि त्यसले सबै खराब गर्यो भन्ने होइन। त्यो सडकको कारणले गर्दाखेरिमा मान्छेहरू विस्थापित हुनु परेको कुरालाई चाहिँ चुनाव एजेन्डाले सोध्नु पर्दैन। विस्थापित भनेर मैले तपाईँलाई त्यो भौतिक रूपमा घर छोडेर गएको कुरा गरेको छैन। विस्थापित भनेको गर्दै आएको पेसाबाट विस्थापित भएको छ, खाँदै आएको जीवनशैली, भोग्दै आएको जीवनशैलीबाट विस्थापित भएको छ। त्यो जीवनशैलीलाई कसरी चाहिँ उसको त्यो सस्टेनेबल दिगो बनाउने भन्ने कुराहरूमा काहीँ पनि जोडेको देखेको छैन। दोस्रो कुरा भनेको त्यो गाउँको के अरे सरी गाउँ मात्रै नभनौँ न, त्यो भुइँको यथार्थ र नीतिलाई चाहिँ एजेन्डाले जोड्नु पर्ने हो, त्यो जोडेको देख्दिनँ। दोस्रो कुरा। तेस्रो कुरा अझै चिन्ताजनक कुरा चाहिँ के हो भने नेपाल एउटा ठिङ्गो कुनै एउटा आइल्यान्ड जस्तो त होइन नि त होइन। हामी त संसारबाट जोडिएका छौँ, संसारको माध्यमबाट जोडिएका छौँ, के अरे प्रविधिबाट जोडिएका छौँ, शिक्षाबाट जोडिएका छौँ, व्यापारबाट जोडेका छौँ, सपनाबाट जोडिएका छौँ। सबैबाट हिसाबबाट हेर्दाखेरिमा हामी त विश्वसँग जोडिएका छौँ, विश्व हामीसँग जोडिएका छ। अबको राजनैतिक दलले त्यो कुरालाई सम्बोधन गर्दा के चाहिने हो त भन्ने कुरा कुनै पनि राजनीतिक दलले त्यसलाई प्राथमिकता दिएको देखिनँ वा बुझेको देखिनँ। त्यसको कारण पनि मैले यसो नजिकबाट हेर्दा यसो सुन्दाखेरिमा त्यो बाचापत्र बनाउनु यति हतारमा बनाउँछन् नि होइन, त्यति हतारमा त मलाई लाग्दैन एउटा स्कुलको बच्चाले निबन्ध पनि लेख्दैन होला। त्यसरी बनाएको बाचापत्र, घोषणापत्र, प्रतिबद्धता जे भन्नुहोस्, नाम जे पनि दिनुहोस्, अनि त्यसले यो तपाईँले भने जस्तो एजेन्डाले ठाउँ कहाँ पाउँछ र?
करिब अन्त्यमा निर्वाचन पछिको राजनीतिक परिदृश्य तपाईँले कस्तो देखिरहनु भएको छ?
अब यसलाई चाहिँ म नितान्त समाजशास्त्रभित्र राखेको छु है। निर्वाचनमा अहिले दुईवटा सङ्घर्ष प्रशस्त प्रशस्त सङ्घर्ष, त्यो शक्ति सङ्घर्ष देख्छु मैले। एउटा चाहिँ विगतमा भएका स्थापितहरूले आफ्नो शक्तिलाई निरन्तर गर्ने कोसिस गरिराखेका छ, अनि एउटा थरी जसलाई हामीले नयाँ नयाँ भनिरहेको छौँ उहाँहरूले चाहिँ नितान्त त्यो विगतमा भएको त्यो सत्ता शक्तिमाथिको त्यो एकछत्र राजलाई तोडेर अनि त्यसमा आफूलाई स्थापित गराउन खोज्दैछन्। त्यो गरिसके पछाडि मानौँ त्यो नयाँवालाहरूले चाहिँ त्यो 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 प्रतिस्पर्धामा जिते भने उनीहरूलाई त्यो आफ्नो जितलाई पुष्टि गर्नुपर्ने आधारहरू खोज्नुपर्ने हुन्छ। त्यो आधार भनेको चाहिँ अहिले भएका नीतिहरूलाई खारेज गर्नुपर्ने हुनसक्छ, अहिले भएका कतिपय कानुनलाई खारेज गर्नुपर्ने हुनसक्छ, संविधानै संशोधन गर्नुपर्ने हुनसक्छ। त्यो अर्थमा भन्दाखेरिमा थाहा छैन त्यो ओह्रालो लान्छ कि उकालो जान्छ मलाई थाहा छैन, तर यसरी गइरहेको चिजले दिशा परिवर्तन गर्न त पक्कै गर्छ, पक्कै गर्छ होइन। मान्नुहोस् संविधान संशोधन भइदियो, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा चाहिँ संसद उभियो भने त्यस पछाडि मान्छेले भोट हाल्ने विषयमा सोच्ने कुरै फरक हुन्छ। मान्छेले त्यसपछि राजनीतिक दलप्रति देखाउने आबद्धता र अहिले जस्तो आकर्षण, यतै गए पनि त्यो राजनीति भनेर लड्ने, उतै गए पनि राजनीति भनेर लड्ने, यो नेता मेरो हो भनेर लड्ने जुन हाम्रो त्यो 30औँ 40औँ वर्षदेखिको जुन अभ्यास छ त्यसको दुःखद निधन हुनेवाला छ, पहिलो कुरा।
अन्त्य हुँदैछ।
दोस्रो कुरा चाहिँ नयाँ किन चाहियो, यो निर्वाचन किन चाहियो भन्दा यो निर्वाचन चाहिएको हिजोको भ्रष्टाचार भयो, बाटोमा एउटा पोल गाड्दाखेरिमा 8,000को पोल गाड्दा पनि त्यहाँ भ्रष्टाचार हुन्छ, त्यो नहोस् भन्नको लागि यो निर्वाचन भएको मान्ने हो भने अब के हुन्छ होला भने अबको यो निर्वाचनपछि लाग्ला 5-7 महिना त 1 वर्ष लाग्ला होइन, 2 वर्षै लाग्न सक्छ। अब के होला मलाई लाग्छ भने नितान्त त्यो उपभोक्ता समितिमा बस्नलाई तछाड मछाड गरेर त्यो राजनीतिक कोटामा जाने, विद्यालय व्यवस्थापन समितिमा सबै ठाउँमा जान त्यो चुनाव हुन्थ्यो नि, त्यो नभएर त्यो समुदायको नेतृत्व गर्ने, राज्यको कुरालाई लिएर समुदायको नेतृत्व गर्ने मान्छे पाउन गाह्रो हुनसक्छ। दोस्रो कुरा। तेस्रो कुरा, अब यो कुरा त सबै कहीँबाट सम्भव हुन्छ, शिक्षाबाट सम्भव हुन्छ होइन, स्कुलबाट सम्भव हुन्छ, विश्वविद्यालयबाट सम्भव हुन्छ। अब के हुनेवाला छ भने त्यसको फेरि त्यो चाहिँ अलि लामो लाग्न सक्छ। त्यो अहिले सुरु गऱ्यो भने त्यसको रिजल्ट आउन 5 वर्ष 10 वर्ष लाग्न सक्छ। के हुनेवाला छ भने अब मलाई लाग्छ नेपालमा समाज विज्ञान भन्ने कुराहरू वा विज्ञानको पनि त्यो फिजिक्स भन्ने कुराहरू होइन, IT भन्ने कुराहरूले चाहिँ स्वभावतः विश्राम पाउन सक्छ बिस्तारै। भनेको विश्वविद्यालयमा पढाउने कुराहरू परिवर्तन हुन सक्छ। विद्यालयको पाठ्यक्रमहरू तपाईँ हामीले नसोचेको हिसाबले परिवर्तन हुनेवाला छ। अनि त्यसपछि के हुन्छ भन्दा अहिले तपाईँ र म जस्तो नागरिक हामीले जे सोच्छौँ नि त्यस्तो नागरिक निर्माण नहुन सक्छ, अर्कै छुट्टै नागरिक आउन सक्छ। त्यो छुट्टै नागरिक भनेको नाक कान हातीमा त तपाईँ मेरो जस्तै हुन्छ, तर उसले देश परिवार र आफूलाई जोडेर हामीले जसरी सोच्छौँ त्यो नसोच्ने पनि त मान्छे बन्न सक्छ नि। र राजनीतिक दलकै कुरा गर्दा चाहिँ सबभन्दा त हामी त्यसमै केन्द्रित छौँ। राजनीतिक दलकै कुरा गर्दा चाहिँ म यसमा एकदमै स्योर छु, यसको नतिजा आउन 10 वर्ष पनि लाग्दैन, 3 वर्ष 4 वर्षमा देखिन्छ। सम्म त अर्को निर्वाचन आवधिक निर्वाचन भयो भने अर्को 5 वर्षमा देखिन्छ। अहिले हामीले के देखिरहेछौँ भने नेताका पछाडि मान्छे लाउनलाई बेसी गाह्रो भइरहेछ। अहिले सामाजिक सञ्जाललाई यति उपयोग गर्नु परिरहेको छ। अब त्यो पनि होइन, घर घरमा इमेलमा अनुरोध गरेर मलाई भोट हालिदिनुहोस् भनेर घर घरमा मतदाता के अरे मतपत्र पठाउनु पर्ने अवस्था आउन सक्छ। भनेको सङ्गठित संरचित राजनीतिको निधन हुन्छ।
जुन सुखद पनि हुन सक्छ।
सुखद हुन चाहिँ कुन अर्थमा सक्छ भने त्यो नेतासँग डराउनु पर्ने, आफूले चाहेको मान्छे नआउँदाखेरि चुपचाप बस्नुपर्ने र तिनको राजनीतिक अत्याचार र सामाजिक दोहनलाई चुपचाप सहेर बस्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुन सक्छ भन्ने लाग्छ मलाई।
Thank you so much sir.
हस्, धन्यवाद।
Thank you.